गुड आफ्टरनुन सबैजना, साउन्ड सुनिएको छ?
गुड आफ्टरनुन सर, सुनिएको छ।
ओके, तपाईहरुले चाहिँ माइक कृपया अफ गरिदिनु होला। मैले चाहिँ केही कुरा तपाईहरुलाई सुरुमा देखाउन चाहे र त्यस पछाडि हामी चाहिँ आजको क्लास सुरु गर्नेछौँ। हाम्रो क्लास भनेको आजको नोमेनक्लेचरमाथि आइयुपिएसी नोमेनक्लेचर मेनली भन्दाखेरि हैन केमिस्ट्री हुनेछ, पार्ट 2 हो। यसभन्दा अघि नै हिजो चाहिँ हामीले पार्ट 1 गरिसकेका छौँ डे 6 मा र आजको ट्युटर हाम्रो हिजोकै हुनुहुन्छ मिस्टर अनिल शर्मा सर। उहाँले चाहिँ एभरेस्ट फ्लोरिडा हायर सेकेन्डरी स्कुलमा पढाउनुहुन्छ। हामी चाहिँ त्यहीबाट पढ्या हो। उहाँ चाहिँ सुनिल सरको भाइ हुनुहुन्छ, आफ्नो भाइ, र म अनिल सुनिल सबै भनेको हामी एभरेस्ट फ्लोरिडा कलेजबाट नै पढ्या हो र उहाँहरू चाहिँ अहिले त्यहीँ पढाउनु पनि हुनुहुन्छ। ओके, हाम्रो जुन यो फ्री अनलाइन क्लास छ आजको डे 7 हो र अहिलेसम्मको सबै भिडियोहरू चाहिँ हाम्रो युट्युबमा एभाइलेबल छ। आजको भिडियो पनि भोलि चाहिँ आउनेछ। त युट्युबको च्यानलको नाम भनेको आइओ इन्ट्रान्स प्रिपरेसन हो। तपाईले गुगल अथवा युट्युबमा सर्च गर्न सक्नुहुनेछ। यही लोगो छ र यसमा थुप्रै भिडियोहरू छ। तपाईले प्लेलिस्टमा गएर त्यहाँ थुप्रै प्लेलिस्ट बनाइदिएको छु तपाईहरुको सहुलियतको लागि। अब जसरी सुनिल सरले क्लास लिनुभयो अस्ति सुनिल सरको प्लेलिस्ट छ अथवा अप्टिक्स भनेर पनि बनाइदिएको छु। त्यसै गरी अनिल सरको पनि मैले बनाइदिएको छु र हिजोको क्लास भनेको आज प्रिमियर हुनेवाला छ 8 बजे। त्यही भएर जसले छुटाउनु भयो अथवा जसलाई रिभिजन गर्न मन छ उहाँले चाहिँ लाइभ हेर्दा हुन्छ। त्यसै गरी तपाईहरुले फेसबुक ग्रुपमा जोइन गर्नुहोला। यो पब्लिक ग्रुप छ, मजाले फेसबुकमा यहाँ सर्च गर्नुहुन्छ भने तपाईले भेट्न सक्नुहुनेछ। फेसबुकमा ग्रुपको नाम भनेको आइओ इन्ट्रान्स प्रिपरेसन ब्राकेटमा इन्जिनियर ब्रिज किशोर छ। यो सर्च गर्नुहोला, तपाईले भेट्न सक्नुहुनेछ। मैले चाहिँ तपाईलाई एप्रुभ गरिदिउँला र तपाई जोइन भइसके पछाडि अथवा जो अलरेडी नै जोइन हुनुभएको छ उहाँले चाहिँ आफ्नो साथीभाइ दिदीबहिनीहरूलाई जसले चाहिँ यो ग्रुपमा चाहिँ एड हुन मन छ उहाँले चाहिँ इन्भाइट गरिदिनु होला। ओके, त्यसै गरी फेसबुक पेज पनि छ हाम्रो आइओ इन्ट्रान्स प्रिपरेसन, जसमा चाहिँ हामीले कुनै पनि नोटिस अथवा हाम्रो क्लास सेड्युलहरू सबै यहाँ अपडेट गर्ने गरेका छौँ। त्यही भएर यसलाई लाइक र के भन्छ फलो गर्दाखेरि तपाईहरुलाई इजी हुनेछ। त्यसै गरी काठमाडौँ युनिभर्सिटीको फर्म खोलिसकेको छ, तपाईलाई थाहा होला। यदि थाहा छैन भने तपाईले चाहिँ अब काठमाडौँ युनिभर्सिटीको जुन वेबसाइट छ के भन्छ apply.ku.edu.np, त्यसमा गएर तपाईले हेर्न सक्नुहुन्छ, नोटिस छ। अथवा मैले चाहिँ एउटा भिडियो नै बनाइदिएको छु फर्म चाहिँ कसरी भर्ने र त्यसको लागि पैसा चाहिँ ई सेवाबाट कसरी पे गर्ने, त्यसको लागि पनि ट्युटोरियल भिडियो छ, स्टेप बाई स्टेप छ। तपाईले कुनै पनि किसिमको प्रब्लम हुने छैन। तैपनि केही गरी तपाईले प्रब्लम आइदियो भने तपाईले चाहिँ युट्युबको भिडियोमा कमेन्ट गर्दा हुन्छ अथवा त्यहाँ चाहिँ फेसबुकको अथवा मेसेन्जरको के भन्छ इन्स्टाग्रामको सबै लिङ्कहरू छ, त्यसमा मलाई इनबक्स गर्दा हुन्छ। ओके, अब चाहिँ हामीले क्लास गर्दाखेरि आज चाहिँ हामी ट्युजडे केमिस्ट्रीको क्लास हुनेवाला छ, अनिल शर्मा सरले लिनुहुनेछ। तर यसपछि चाहिँ हाम्रो यो विकमा क्लास भनेको भोलि चाहिँ छैन है, वेडनेसडेको क्लास चाहिँ लिभ छ। त्यस पछाडि थर्सडे, फ्राइडे, सटरडे तीनवटा क्लास हुनेछ। फिजिक्स भनेको थर्सडेमा छ, इलेक्ट्रोस्ट्याटिक्स एन्ड डिसी सर्किट्समा हुनेछ, मिस्टर रवि शाह सरले लिनुहुनेछ। त्यसै गरी केमिस्ट्रीको हेलोएल्केनमा मिस्टर रविभूषण शर्मा सरले लिनुहुनेछ। यहाँ चाहिँ मेरो साथी हुनुहुन्छ भने यो चाहिँ हाम्रो जुनियर हो, उहाँ चाहिँ पुल्चोकमा पढ्नुहुन्छ, अहिले चाहिँ फोर्थ इयरमा हुनुहुन्छ। त्यसै गरी फिजिक्स भनेको अस्तिकै सुनिल शर्मा सरले चाहिँ कन्टिन्यू गर्नुहुनेछ, थर्ड क्लास हुनेछ उहाँको। र त्यस पछाडि अर्को विकको लागि हामी चाहिँ अर्कै तपाईँले चाहिँ लास्ट डे सटरडेतिर तपाईँहरूले मैले के भन्छ सेड्युल देखाउने नै छु, अर्को विकको लागि के क्लासहरू हुनेछ। कुनै पनि तपाईँले नोटिस पाउनको लागि पेजमा चाहिँ फलो गरेर राख्दाखेरि राम्रो। आइओ इन्ट्रान्स प्रिपरेसन अथवा यो ग्रुपमा जोइन गर्नुहुन्छ भने हाम्रो जुन एउटा फेसबुक ग्रुप छ त्यहाँ चाहिँ हामीले अपडेट गरिराखेका हुन्छौँ। ओके, त्यसो भए मैले देखाउन खोजेको कुरा यति नै हो। मैले चाहिँ अब अनिल शर्मा सरलाई चाहिँ पहिला सुरुमा चाहिँ अभिवादन गर्न चाहे, गुड आफ्टरनुन, र त्यस पछाडि क्लासलाई अब सुरु गर्नको लागि आग्रह पनि गर्न चाहे। Anil sir.
Hello sir, sir नमस्कार।
नमस्ते सर।
Good afternoon sir.
Good afternoon sir.
सबैजनालाई आफ्टरनुन। अनि हिजो पढाएको कस्तो भएको थियो? सबै बुझेको थियो कि कस्तो? कि रिभाइज गर्नुपर्छ र?
हल्का हल्का गरिदिनु न।
सर, पर्दैन।
ल ल ल, एकछिनमा गर्छु ल। हिजो हामीले पढेका थियौँ नोमेनक्लेचर होइन? नोमेनक्लेचर भनेको दुई टाइपले गरिन्छ, एउटा कमन नेम, एउटा के अरे आइयुप्याक नेम होइन? त्यसमा पनि कमन नेमको नि रुल सिकाएको थिएँ। कमन नेम जहिले नि कहाँबाट आउँछ, ओरिजिन र त्यसको सोर्सबाट आउँछ है। अनि कमन नेम लेख्ने त्यो केही नियमहरू बुझाएको थिएँ होइन? त्यो कमन नेम लेख्दाखेरि हामीले के भनेका थियौँ, यदि फङ्सनल ग्रुपसँग, अनि फङ्सनल ग्रुप नि अलिअलि चिन्ने त्यो हुन्छ नि आइडिया दिएको थियो क्या है, जुन हेटेरो र हाइड्रोकार्बन एलिमेन्टको मिक्सचर भएर बनिया हुन्छ नि, त्यसलाई हामी के भन्छौँ फङ्सनल ग्रुप। जान्नले मात्र डेफिनेसन त्यस्तो लेख्न मिल्दैन नि त। डेफिनेसन भनेको चाहिँ ग्रुप अफ एटम हो त्यो भन्न मिल्छ होइन? तर यो भनेको हेटेरो एलिमेन्ट भनेको दुइटाको मिक्सचर हेऱ्यो त्यो बुझ्नुहोस् फङ्सनल ग्रुप छ क्या, तर डेफिनेसन भनेर लेख्नु है त्यो कम्बिनेसन अफ हेटेरो त्यस्तो क्या, सुन्नुहोस् है। अनि त्यो फङ्सनल ग्रुपमा यदि एच एट्याच छ भने त्यसलाई हामी के भन्छौँ? एचलाई फर्म भन्छौँ होइन। अनि फर्म र जुन फङ्सनल ग्रुपको छ भने त्यसको नेम लेख्छौँ है। जस्तैमा फर्मिक एसिड, फर्मल्डिहाइड, त्यस्तो त्यस्तो क्या। अनि सेम त्यस्तै के अरे CH3 attach छ भने त्यसलाई हामी के भन्छौँ? एसिड भन्छौँ होइन। So acetic acid, acetone, acetaldehyde, त्यो कुराहरू त्यहाँ आएको होइन। त्यसपछि हामीले अब आइपिक नेममा गएको थियौँ। सो आइपिक नेममा जाँदाखेरि हामीले आइपिक नेम लेख्दाखेरि कमसेकम 5वटा त्यो टर्महरू याद हुनैपर्छ। फर्स्टमा जहिले नै के हुनु पर्यो? ओड रुट हुनु पर्यो होइन। सेकेन्डमा प्राइमरी सफिक्स हुनु पर्यो, थर्डमा सेकेन्डरी सफिक्स हुनु पर्यो होइन। अनि ओड रुटको जस्ट अगाडितिर हुन्छ प्राइमरी प्रिफिक्स अनि अर्को हुन्छ सेकेन्डरी प्रिफिक्स है। याद गर्नुहोस्, जहिले नै प्रिफिक्स ओड रुटको अगाडि आउँछ भने पछाडितिर के आउँछ? सफिक्स आउँछ है। त्यसमा पनि हामी प्राइमरी सफिक्सको बारेमा पढेको थियौँ। प्राइमरी सफिक्स भनेको bond between carbon and carbon atom है, bond between carbon and carbon atom। त्यसमा पढेको थियौँ यदि कार्बन कार्बन बिच सिङ्गल बन्ड छैन, कार्बन कार्बन बिच यदि सिङ्गल बन्ड छ भने त्यसको लागि के एड गरिन्छ? एएनई। के एड गरिन्छ? एएनई। अनि यो कुन ग्रुपबाट आएको हो त? अल्केन ग्रुपबाट के है। अनि अल्केन ग्रुप। सेम त्यस्तै डबल बन्ड छ भने कार्बन कार्बन बिच त्यो भनेको इएनई हो क्या। त्यो इएनई भनेको कुन ग्रुपबाट आएको छ? अल्किनबाट होइन। सेम त्यस्तै ट्रिपल बन्ड छ भने त्यसलाई हामी अल्काइन भन्छौँ। के भन्छौँ? अल्काइन भन्छौँ होइन। अनि तिनीहरूको फर्मुला नै जेनरल फर्मुला भनेको थियो होइन, जोड्दो छोड्दो घटाएको है। त्यो फर्मुला नि रिभाइज गर्नुहोस् है। अनि त्यसैको आधारमा त्यसको मेम्बरहरू एउटा दुइटाको मेम्बरको नाम परेको थियो है। अनि त्यसको मस्ट एउटा जुन जुन ग्रुप थियो त्यो ग्रुप तिनवटा ग्रुपको एउटा दाजुभाइ भनेर भनेको होइन। त्यो मोस्ट इम्पोर्टेन्ट भनेको अल्काइल ग्रुप। कुन ग्रुप हो? अल्काइल ग्रुप है। सो अल्काइल ग्रुपलाई हामी केले जनाइन्छौँ त? आरले जनाउँछौँ है। आर भनेको के हो? जहिले पनि बोन्ड are जहाँ हेर्नु भयो भने त्यो बुझ्नुहोस् के हो? अल्काइल ग्रुप हो क्या है। अल्काइल ग्रुप भनेको अल्केनबाट नि बनाउन मिल्छ, अल्किनबाट नि बनाउन मिल्छ, अल्काइलबाट नि मिल्छ है। त्यो कुराहरू है अल्काइलबाट नि मिल्छ है, तिनटैबाट मिल्छ। तर हामीले अहिलेको जुन हाम्रो सिलेबस छ इन्ट्रान्समा हाम्रो एमओई र यो इन्ट्रान्स लेभल भनेको आइओई सोध्ने भनेको हाम्रो अल्काइल मात्र प्रिफिक्सको रूपमा दिन्छ क्या। हामीले जेईको तयारी गऱ्यो भने उतातिर इन्डियातिर तयारी गऱ्यो भने अल्काइल यसको नि नोमेनक्लेचर दिन्छ क्या। त म तर पनि म भनिदिएँ क्या, अल्काइल भनेको के अरे जब अल्केनबाट एउटा के हुन्छ, अल्केनबाट के भन्छ, अल्केनबाट एउटा हाइड्रोजन हटाइन्छ होइन र एउटा हाइड्रोजन लेस गरिन्छ भने त्यो अल्काइल ग्रुप हुन्छ क्या। बुझ्नुभयो है। जस्तै मिथाइल, इथाइल, प्रोपाइल, ब्युटाइल, 10वटासम्म छ नि त, याद गर्नुहोस् है। सेम त्यस्तै अल्किनबाट एउटा हटाइन्छ भने अल्किनाइल भन्छ क्या, अल्किनाइल एनओइएल है, अल्किनाइल। सेम त्यस्तै यो भनेको अल्किनबाट हटायो भने के भन्छ? अल्किनाइल है। सेम त्यस्तै अल्काइनबाट हटायो भने अल्काइनाइल है। यहाँ हेर्नुहोस् इएन, यहाँ के छ वाइएन है, बुझिन्छ होला है। यो भनेको हाम्रो आर ग्रुप थियो जुन मोस्ट इम्पोर्टेन्ट है, जुन प्रिफिक्समा आउँछ जहिले पनि है। त्यसपछि हामी पढेका थियौँ यसैको एउटा ओक्सी भनेर बोक्सी कुरा गरिरहेको थियो त हामी है। सो ओक्सी भनेको जुन अल्काइल ग्रुप छ नि, यो आर ग्रुप, आरमा यदि अक्सिजन एड भयो भने त्यो कुन ग्रुप हुन्छ? ओक्सी ग्रुप क्या, र बुझिन्छ होला है। सो ओक्सी भयो, ओक्सीमा जस्तो मिथोक्सी, इथोक्सी, प्रोपोक्सी यस्तो क्या, बुझिन्छ है। त्यसपछि हामी सेकेन्डरी सफिक्समा गएको थियौँ क्या। सेकेन्डरी सफिक्स भनेको जति फङ्सनल ग्रुप छ, जस्तै म यहाँ लेखिरहेको छु होइन, आज त्यही प्रायोरिटी टेबल पहिला लेखेर अनि अरूमा इन्टर गरौँला। सो यो जुन फङ्सनल ग्रुप छ, यो फङ्सनल ग्रुपको आफ्नो नाम हुन्छ क्या, कुरा बुझिन्छ होला है। यदि कार्बोक्सिलिक एसिड छ भने त्यसको लागि आफ्नै नाम हुन्छ क्या है, अल्कोहल छ भने त्यसको लागि आफ्नै नाम हुन्छ क्या। सो जसको आफ्नै नाम हुन्छ त्यो भनेको सेकेन्डरी सफिक्स हो क्या है। अर्थात् फङ्सनल ग्रुपलाई हामी के भन्छौँ? Secondary suffix. त्यसपछि आएको प्राइमरी प्रिफिक्समा होइन। प्राइमरी प्रिफिक्स भनेको जस्ट एउटा त याद गर्नु थियो होइन र, साइक्लो भनेर के भनेर साइक्लो, साइक्लो भनेको जुन साइकलमा र एक ठाउँबाट अर्को ठाउँमा सुरु गर्नु जुन साइकल भन्छ त्यसले के भन्छ र साइक्लो। त्यसपछि आयो हाम्रो सेकेन्डरी सफिक्स। सेकेन्डरी सफिक्स भनेको के भन्छ र सेकेन्डरी सफिक्स जुन लङ्गेस्ट चेन बाहेक जति बाँकी हुन्छ नि त्यसलाई हामी के भन्छौँ? सेकेन्डरी सफिक्स है। लङ्गेस्ट चेन बाहेक जति बाँकी हुन्छ त्यसलाई हामी के भन्छौँ? सेकेन्डरी सफिक्स है। जस्तैमा हेलोजन ग्रुपका थिएन, क्लोरो, ब्रोमो, हाइड्रो, फ्लोरो है, त्यो कुरा। त्यसपछि यसैमा यो आर ग्रुप नै आउँछ है, मिथाइल, इथाइल, प्रोपाइल नै आउँछ है। जस्तोमा नाइट्रो नै थियो होइन, नाइट्रो त्यो कसैले सोध्छ यो फङ्सनल ग्रुप हो होइन, फङ्सनल ग्रुप त होइन, जस नाइट्रो भनेको धेरै प्रिफिक्सको रूपमा युज गरिन्छ, किनकि त्यसको मिक्सचर जुन छ, जुन कम्पाउन्ड छ, हाइड्रो र हाइड्रोकार्बनको मिक्सचर छैन, त्यो भएर है। यति पढे सकेका थियौँ हामी हिजो होइन र। अब आज हामीले पढ्नुपर्ने म भनेको थिएँ एउटा प्रायोरिटी टेबल छ होइन, फङ्सनल ग्रुपको कुन सिनियर कुन जुनियर भनेर अहिलेको लागि लेखिहाल्नु छैन। अनि पछि हामी फङ्सनल ग्रुपको जुन नेमिङ गरौँला नि, त्यसमा मजाले यो काम हुन्छ क्या, तर अहिले यो लेखाइदिँदा सही हुन्छ क्या, याद गर्दै गर्नुहोस्। अर्को टाइममा हामी फङ्सनल ग्रुपको नोमेनक्लेचर पढ्दाखेरि त्यसमा यो स्योर काम लाग्छ है। यो यादै भएन भने दिनै दिन आउँदैन क्या। अनि हामीले यो नोमेनक्लेचर किन पढिरहेको त? यदि यही आउँदैन भने अर्ग्यानिक केही आउँछ त? कुनै व्यक्तिको नामै थाहा छैन भने के भनेर बोलाउने होइन र? त्यस्तो कुरा क्या। यो नोमेनक्लेचर हामीले आउनु अति जरुरी छ क्या है। आयो भने रिएक्सन याद हुन्छ, यो के हो यो के हो बुझ्न सजिलो हुन्छ क्या, त्यो भएर है। त्यस्तो क्या प्रायोरिटी टेबलमा हामीले फर्स्टमा कार्बोक्सिलिक एसिड जहिले पनि सिनियर हो क्या, यसभन्दा सबै यो जुनियर हुँदै गएको छ क्या, सिनियर टु जुनियर छ है, डिक्रिज अर्डरमा छ क्या है। प्रायोरिटी टेबल बनेको डिक्रिज अर्डरमा है। फर्स्टमा त carboxylic acid, sulphonic acid, acid anhydride, ester. एक दुईचोटि तपाईँले यदि रट्टा हान्नुभयो भने स्योर याद हुन्छ क्या है, यस्तो हो क्या। सो एसिड एनहाइड्राइड भनेको बन्ड COOCO है, एसिड एनहाइड्राइड यो फर्मुला क्या। कार्बोक्सिलिक एसिड कुन फर्ममा आउँछ? COH को फर्ममा आउँछ क्या। यसलाई हामी यस्तो लेख्न सक्छौँ, यो जुन जुन CO छ नि, एक ठाउँमा जुन CO छ, C double bond O नि माथि लेख्ने अनि यता OH लेख्ने क्या, यसलाई यस्तो नि लेख्नुहुन्छ है। कुरा भन्नुहोस् है। म भनेको थिएँ है, यहाँ ह्यान्ड खाली छ भने यो ह्यान्डको ठाउँमा के आयो होला? आर हो क्या। यो के हो? आर हो क्या। आर भनेको कुन ग्रुप हो? अल्काइल ग्रुप क्या। जस्तो हो, यो लेख्या छैन भने तर पनि बुझ्नुहोस् तपाईँहरू, यो कुन के हो? यो अल्काइल ग्रुप हो क्या, बुझिन्छ होला है। त्यस्तै यो C double bond O, C double bond O, जुन CO एक ठाउँमा आयो भने त्यसमा माथि डबल बन्ड छ भनेर बुझ्नुहुन्छ है। इस्टर भनेको C double bond O अनि OR है, अथवा COR, दुइटै ठाउँमा आर हुन्छ क्या, यता आर यता आर है, त्यति हो। एसिड एनहाइड्राइड भनेको CO sorry acid chloride COCl या CO यसको एसिड ब्रोमाइड हुन्छ, एसिड आयोडाइड हुन्छ होइन। COCl छ भने BR भयो भने के हुन्छ? COBr, COI है, बुझिन्छ होला। सेम त्यस्तै अमाइड छ, अमाइडको लागि CONH क्या, यस्तो के पहिला दुई दुईवटा वाला अक्सिजनवाला आएको थियो होइन, ल हेर्नुहोस् त, दुईवटा अक्सिजन, यहाँ नि दुईवटा अक्सिजन, यहाँ नि दुईवटा अक्सिजन होइन, अब एउटा एउटा अक्सिजनवाला हुँदै जान्छ क्या, त्यस्तो है। अनि के भन्नु है, अमाइड भयो। त्यसपछि साइनाइड, साइनाइड भनेको CO, isocyanide जसको अक्सिलोजित गरिदिनुहोस् अर्थात् NC है, CN cyanide, iso भनेको अपोजिट अर्थात् NC है। त्यसपछि अल्डिहाइड, अल्डिहाइडको के हुन्छ? C double bond O अनि H है, C double bond O अनि H है, यसलाई के बन्ड CHO लेख्न।
अनिल सर हल्का अलि ठुलो स्वरले बोल्दिन मिल्छ भने अलि सानो भयो स्वर के हुन्छ?
CHO भनेको हो, हुन्छ हुन्छ। त्यस्तो क्या, यो अल्डिहाइड भनेको C double bond OH छ होइन, अर्थात् यसलाई हामी CHO नि लेख्न मिल्छ क्या। त्यसपछि किटोन, किटोन भनेको जहिले के C double bond O है अनि बोन्ड है, यसलाई हामी के भन्छौँ? CO bond है। त्यसपछि अल्कोहल, अल्कोहलको लागि के हो? OH। अमाइनको लागि के छ? बोन्ड NH2 है। यतिसम्म है। यो फङ्सनल ग्रुप जहिले नि हामीले यादै हुनुपर्छ कि याद भएन भने केही गर्न मिल्दैन क्या। भन्नुहोस् त, कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिड के हो? COH। Sulphonic acid भनेको CO3H, acid एनहाइड्राइडको COOCO, इस्टरको COOR, acid क्लोराइडको COCl, अमाइडको CONH2, साइनाइडको CN, आइसोसाइनाइडको NC, अल्डिहाइडको COH, किटोनको CO, अल्कोहलको OH, अमाइनको NH2 क्या। यति चाहिँ अब याद गर्न केही गाह्रो छैन क्या। यस्तो केही फर्मुला बनाइदिन्छ, यस्तो चिज बनाइदिन्छ, यस्तो झन् झन् कन्फ्युज हुन्छ क्या त्यो भनेर होइन। यस्तो त्यो साई भनेर आएको थियो नि एउटा त, उहाँले त पुरै महाभारत याद गरेको थियो होइन, त्यो फेक त छ त्यही भएर क्या। तर पनि जे होस् मान्छेको चाहियो भने जे नि याद गर्न सक्छ, त्यो 10 के छ याद भइहाल्छ है। अब यहाँ म लेख्छु होइन, प्राइमेरी पहिला सेकेन्डरी सफिक्स लेख्नु है, सेकेन्डरी सफिक्स है, सफिक्स यहाँ लेख्छु म प्राइमेरी सेकेन्डरी प्रिफिक्स है। अर्थात् कार्बोक्सिलिक एसिड आयो भने अर्थात् कुनै कम्पाउन्डमा COH लागेर आयो भने त्यसको लागि सेकेन्डरी सफिक्स के हुन्छ त है, त्यसको कुरा क्या, त्यसको प्रिफिक्स हुन्छ कि हुँदैन? हुन्छ, तर हाम्रो काम लाग्दैन है। हामीले मात्र काम लाग्ने यसको सेकेन्डरी सफिक्स। सफिक्स भनेको जहिले नै ओडिटको पछाडि लेखिन्छ, प्रिफिक्स भनेको जहिले नै कहाँ लाग्छ? अगाडि। सफिक्स जहिले नै कहाँ लेखिन्छ? पछाडि। प्रिफिक्स भनेको जहिले नै कहाँ लेखिन्छ? अगाडि है। याद हुन्छ है। कार्बोक्सिलिक एसिड आयो भने यसको लागि हामी जुन सफिक्स छ पछाडितिर लेख्ने त्यो भनेको के हो? ओइक एसिड है। याद हुन्छ है। यसको प्रिफिक्स हामीले कहाँ लाग्ने हुन त हुन्छ कार्बोक्सिलिक यसको भनेर होइन, तर हामीले काम लाग्ने। त्यस्तै CSO3H को लागि अर्थात् सल्फोनिक एसिडको लागि है, सल्फोनिक एसिडको लागि हामीले लेख्नु भने सल्फोनिक एसिड नै एड गर्छौँ है। सल्फोनिक एसिड नै लेख्छौँ, यसको नि सल्फो भनेर आउँछ है, सल्फो हुन्छ क्या यसको लेख्नु भने सल्फो है, अर्थात् ओजुटको अगाडितिर। अब यो अगाडि पछाडि के हुन्छ त्यो अहिले छोडिदिनु क्या, यदि थाहा छ भने ठिक छ, थाहा छैन भने म यो फङ्सनल ग्रुप पढाउँदाखेरि त्यो दिन यो अगाडि के हो पछाडि के हो म त्यो भन्छु क्या। अहिले तपाईँले यो याद गर्नुहोस् क्या, सेकेन्डरी सफिक्स भनेको यो हुन्छ भनेर प्रिफिक्सको कुरा छोडिदिनु क्या, पछि म भन्छु है। एसिड एनहाइड्राइड, एसिड एनहाइड्राइड भनेको एसिड एनहाइड्राइडको लागि हामी लेख्छौँ ओइक एनहाइड्राइड, यो लेख्छौँ यसको लागि ओइक एनहाइड्राइड यसको लागि यो एसिड एनहाइड्राइड। इस्टरको लागि हामी लेख्छौँ OATE oate, oate लेख्छौँ है। अनि उतातिर हामीले चाहिएको है इस्टरको चाहिएको। त्यसको के अब आयो एसिड क्लोराइड होइन र, एसिड क्लोराइडको लागि त हामीलाई ओइल क्लोराइड भनौँ भने ओइल ब्रोमाइड, ओइल आयोडाइड यस्तो भन्छ क्या, फ्लोराइड यस्तो क्या। यस अन्तमा के युज गर्छौँ हामी ओइल क्लोरिन छ भने क्लोराइड, बिआर छ भने ब्रोमाइड। अब यहाँ सिएल लेखेको छ भने म के लेख्छु क्लोराइड है, बुझ्नुभयो है। यदि यो प्रिफिक्समा यसको नाम लेख्नु पर्यो भने हामी फर्माइल लेख्छौँ, के लेख्छौँ? फर्माइल, फर्माइल बुझिन्छ होला है। त्यसपछि के छ अमाइड। अमाइडको लागि हामी अमाइड नै एड गर्छौँ क्या। अमाइडको लागि हामी के नै एड गर्छौँ? अमाइड नै एड गर्छौँ है। अमाइड पछाडितिर लेख्ने भनेको अमाइड हो क्या। अनि अगाडितिर नि यसको छ क्या कार्बोमोइल भन्छ क्या, कार्बोमोइल है, कार्बो ओके। काम लाग्ने म लेखिरहेको छु होइन, यो तिनवटा कहिले अहिलेसम्म नि त्यसको छैन कि सिलेबसमा नि त्यो नेटमा नि हेर्नु दिया हो क्या। कार्बोक्सिलिक एसिडको दिया हो, कार्बोक्सी त्यति हो, अमाइड हो होइन। साइनाइड भनेको सिएन, सिएनको लागि हामी पछाडितिर एड भनेको नाइट्राइल हो, नाइट्राइल है, नाइट्राइल है त्यसको। अनि अगाडितिर भनेको नाइट्राइल भयो भने अगाडितिर भनेको साइनो हो क्या, नाइट्राइल भयो भने यतातिर के भन्छ त्यसको साइनो है, साइनाइड भनेर साइन क्या, साइनो साइनो गर्छौँ है। त्यसपछि त आइसोसाइनाइड भनेको जस्ट त्यसको नाममा आइसो नाइट्राइल है, आइसो नाइट्राइल है। अगाडितिर त्यसको छैन, आइसोसाइनाइड भन्दा हुन्छ, के भन्नुहोस् आइसो साइनो त्यसको है, आइसो साइनो किनकि जसका कोही छ कि आइसो सबैमा छ चाहिँ यो आई हो क्या, आई है, एमसी भयो है। त्यसपछि के छ अल्डिहाइड। अल्डिहाइडको लागि हामी लेख्छौँ एएन, एएन है। यो अगाडितिर आयो भने यसको दुईवटा छ क्या, एउटा छ फर्माइल, फर्माइल, अर्को छ फर्माइल, अर्को छ अल्डो त होइन ओक्जो भन्नुहोस्, के भन्नुहोस् ओक्जो। फर्माइल भनेको नै अल्डो हो क्या, अर्थात् त्यसलाई हामी ओक्जो भन्दा हुन्छ है। अब यो दुईटा नाम कुन कुन ठाउँमा युज हुन्छ भन्दाखेरि अब यो अल्डिहाइडको हामी फङ्सनल ग्रुपमा नोमेनक्लेचर पढ्दाखेरि पढाउँदा। त्यसपछि के आयो किटोन। किटोनको लागि ONE है, पछाडितिर के गरिन्छ ओन है। अनि जुन यसको छ यसको लागि हामी अक्जो छ, अगाडितिर हामी अक्जो वा केटोन युज गर्छौँ है।
सो केटो लेख्नुहोस् पहिला। केटो भनेको कुन ठाउँमा युज हुन्छ, केटो वा यो के हो, यो त्यो भनेको दुईटाको जुन छ नि काम एउटै हो क्या, दुईटाको नाम अर्थात् लङ्गेस्ट चेनमा कार्बन जुन काउन्ट गरिन्छ नि, काउन्ट गरियो भने यो फङ्सनल ग्रुपहरूको अक्जो लेख्ने, काउन्ट गरेन भने अल्डिहाइड छ भने फर्माइल लेख्ने, किटोन छ भने केटो लेख्ने। त्यति हो। अल्कोहलको लागि OH छ भने OL लेखिन्छ, OL छ। यसको लागि हामी हाइड्रोक्सी अगाडितिर के गर्छौँ, हाइड्रोक्सी। NH2 छ भने यसको लागि हामी लेख्छौँ एमिनो अर्थात् अमाइनै लेख्दछौँ। अनि यसको लागि अगाडि चाहिँ के लेख्छौँ, यो भनेको हाम्रो 12वटा फङ्सनल ग्रुप सबैजनाको मुखमा हुनु पर्यो क्या है। कार्बोक्सिलिक एसिडको लागि ओइक एसिड, सल्फोनिक एसिडको लागि सल्फोनिक एसिड, एसिड एनहाइड्राइडको लागि एसिड एनहाइड्राइडको लागि ओइक एनहाइड्राइड, इस्टरको लागि OATE, acid क्लोराइडको लागि ओइल क्लोराइड, अमाइडको लागि अमाइड, साइनाइडको लागि नाइट्राइल, आइसोसाइनाइडको लागि आइसोसाइनाइड, अल्डिहाइडको लागि एल, अनि किटोनको लागि सिओ भनेको ONE, अल्कोहलको लागि छ त अल्कोहल OL, amine भनेको NH2 है। ठिक छ। फेरि यसको अब यो पहिला होइन, अब
सर थायो अल्कोहल।
अनिल सर, स्टुडेन्टहरू तपाईँहरू चाहिँ म्युट गरिदिनुहोस् है।
यसपछि क्लियर लेख्नु।
अनिल सर, मैले के बुझेँ भन्दाखेरि नि तपाईँको र जुन क्यामेरा छ नि तिनीहरूको बिचको डिस्टान्स चाहिँ हल्का बढी छ होइन, त्यही भएर गर्दाखेरि तपाईँले चाहिँ त्यो किन डिस्टान्स बढी भयो भन्दाखेरि पुरै बोर्डलाई कभर गर्नु खोज्नु भएको छ होइन।
हजुर।
त हामी चाहिँ पुरै बोर्डलाई चाहिँ नगरौँ, 50% अथवा 60% कभर गरौँ, क्वालिटी पनि आउँछ, तपाईँको साउन्ड पनि त्यहाँ नजिक भएपछि साउन्ड पनि आउँछ। अनि त्यत्तिकैमा अब जति भ्याउँछ त्यति लेख्ने, फेरि अर्को मेटेर लेख्नु होला नि होइन।
हुन्छ हुन्छ, के हुन्छ
हजुर, अहिले त एकदम क्लियर छ सर, यस्तै भयो भने ठिक्क हुन्छ।
हुन्छ। यो अहिलेलाई लेख्नु क्या, 5 सेकेन्ड टाइम दिएँ है। 1 2 3 4 5, 5 भयो क्या, लेखिसक्नु भयो होला क्या, त्यति हो। तर टेबल है। जस हामीले अहिलेको लागि यो सेकेन्ड याद गर्नु, यो पछि काम
नत्र भने एकैछिन स्क्रिनसट लिँदा हुन्छ स्टुडेन्टहरूलाई, यो याद राख्नुपर्ने हुन्छ तपाईँहरूलाई, अर्डर नै हो यो होइन, फर्स्ट सेकेन्ड थर्ड याद गर्नुपर्ने हुन्छ, त्यसै हिसाबले गर्ने हो भने पछाडि यो याद हुनुपर्छ, नत्र भने स्क्रिनसट लिनुहोस् रेफरेन्सको लागि।
हो।
सर थायो अल्कोहल हुँदैन र?
हजुर
हजुर,
थायो अल्कोहल।
थायो अल्कोहल थायो भइहाल्छ, तर हामीले यति चाहिन्छ क्या। अनि इथर नि हुन्छ त, इथर लेखेको छैन नि, त्यो नोमेनक्लेचर गर्दाखेरि त्यो नेमिङको लागि इथर नि हुन्छ क्या। यसमा इथर नि छ है, यहाँ 30मा लेख्नुहोस् ल, इथर 1 2 है। अनि यसको नाम पढ्दाखेरि के नाम लेखिन्छ त्यो अगाडि पछाडि त्यो यहाँ यसको केही नलेख्नु है। इथर पढाउँदाखेरि त्यसको जुन फङ्सनल ग्रुप छ नि, त्यो जुन 5 नम्बरको जुन नोमेनक्लेचरमा म लेखिरहेको छु होइन क्याटेगोरीमा, त्यसमा हामी पढाउँला कि यहाँ के यहाँ के हुन्छ भनेर क्या यो नाम। तर इथरको ओ हुन्छ भनेर याद गर्नुहोस् क्या, फङ्सनल ग्रुप त्यति हो है। हुन्छ है। अब म इरेज गर्छु ल। यसपछि हामीले अब फेरि हाम्रो कोर्समा जानु पर्यो। हाम्रो कोर्सै भनेको के हो त, क्याटेगोरी नम्बर 1। क्याटेगोरी 1 भनेको के हो, त्यो के भन्छ र उसले नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड जुन के कन्टेन गरे आउँछ, सब्स्टिट्युएन्ट होइन, सब्स्टिट्युएन्ट भन्नुहोस् वा त्यसलाई हामी साइड चेन भन्छौँ होइन, जे होस् बेन्जिनहरूमा साइड चेन भन्छौँ। अनि अर्को भनेको त्यो प्रिफिक्स नि है, सेकेन्डरी प्रिफिक्स नि भन्छौँ है उनीहरूले है। 1 नम्बरमा नोमेनक्लेचर अफ सब्स्टिट्युएन्ट है, कन्टेनिङ अर्ग्यानिक कम्पाउन्ड होइन, सब्स्टिट्युएन्टलाई हामी प्रिफिक्स भन्छौँ, के भन्छौँ, प्रिफिक्स है। जुन सेकेन्डरी प्रिफिक्स हुन्छ, यो कुन प्रिफिक्स हुन्छ, सेकेन्डरी है, सेकेन्डरी प्रिफिक्स हुन्छ है, याद गर्नुहोस् है। सेकेन्डरी प्रिफिक्स, प्राइमेरी होइन, प्राइमेरीमा जहिले नि के आउँछ, साइक्लो भनेर, त्यति हो। ल यसको नेमिङ हामी गर्छौँ क्या, सुन्नुहोस् है। यसको नेमिङ गर्दाखेरि फर्स्टमा हामी लङ्गेस्ट चेन चुज गर्छौँ क्या। जुन नि नोमेनक्लेचर गर्दाखेरि फर्स्टमा हामी जहिले नि के चुज गर्छौँ, लङ्गेस्ट चेन है। त्यो यसको लागि है यसको ए नम्बर लेख्नु पर्यो भने चुज लङ्गेस्ट चेन है। जहिले नि हामी के गर्छौँ, फर्स्टमा लङ्गेस्ट चेन चुज गर्छौँ है। यदि जुन सब्स्टिट्युएन्ट लागेर आएको कम्पाउन्ड छ भने के जुन हामी अहिले गर्छौँ त्यस्तो कम्पाउन्ड आयो भने फर्स्टमा हामी जहिले नै चुज लङ्गेस्ट चेन गर्छौँ है। सो लङ्गेस्ट चेन चुज गर्दाखेरि जहिले नै हामी यसमा के गर्छौँ, लङ्गेस्ट चेन भनेको नै म अघि नै भनेको थिएँ है, लङ्गेस्ट चेन भनेको जुन बाटोमा मोर नम्बर अफ के होस् कार्बन एटम होस् क्या है। Path of more number of carbon atom है। कार्बन एटम भएको बाटो जसमा मोर नम्बर अफ कार्बन छ त्यसलाई हामी के भन्छौँ, लङ्गेस्ट चेन है। अब चुज गर्नुहोस् क्या, यहाँ एक्जाम्पल दिएँ होइन, तपाईँहरूले मजाले भन्नुहोस् है। 1 2 3 4 5 है, यहाँ C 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 होइन। कुन बाटो गयो भने मोर नम्बर अफ कार्बन आउँछ क्या। कसैले के गर्छ, यहाँदेखि सिधै जान्छ होइन, 1 2 3 4 5, यहाँ आयो भने 5 वटा कार्बन होइन। कसैले के गर्छ, 1 2 3 4 5 6 7 8 9, यस्तो आयो भने कतिवटा 9वटा होइन। कसैले के गर्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 होइन, यहाँसम्म आयो क्या। यस्तो ठुलो त दिँदैन, तर म बुझाउनलाई मात्र दिएँ क्या। 12सम्म हामीले त पढ्नुपर्ने कतिसम्म त 10सम्म होइन, तर यो लङ्गेस्ट चेन हुन्छ भनेर चिन्हलाई म तपाईँहरूले दिएँ क्या है। यो भनेको के भयो त हाम्रो लङ्गेस्ट चेन, किनकि यो बाटोमा मोर नम्बर अफ कार्बन परिरहेको है, परिरहेको छ है। त्यसपछि जुन बाँकी भएको कम्पाउन्ड छ नि, यो दुईटा कार्बन भएकोलाई हामी सेकेन्डरी प्रिफिक्स भन्छौँ, यसलाई नै हामी के भन्छौँ, सेकेन्डरी प्रिफिक्स भन्छौँ क्या है। अनि प्रिफिक्स जहिले नै के लेख्छौँ, ओड रुटको अगाडि है। अर्थात् जुन लङ्गेस्ट चेन हुन्छ त्यसमा जतिवटा कार्बन छ त्यो ओड रुट भयो, के भयो त्यो ओड रुट भयो होइन। अनि जुन बाँकी भयो त्यो सेकेन्डरी प्रिफिक्स हो, जुन ओड रुटको कहाँ लेखिन्छ, अगाडि लेखिन्छ है। सक्नुहुन्छ होला है। लङ्गेस्ट चेन कसरी चुज गर्ने हामीले मजाले सकिन्छ होला। अनि हाम्रो जुन एमबिबिएसको इन्ट्रान्स वा आएको छ सिम्पलै लङ्गेस्ट चेन दिन्छ क्या, यस्तो झाउफाउ होला दिँदैन, अलिकति घुमाएर फिराएर दिन्छ त्यति है। क्वेसन प्र्याक्टिस गर्नुहोस्, आउँछ क्या सबै है। यो लङ्गेस्ट चेन हामी चुज गर्न सक्छौँ है। बी नम्बरमा है, बी नम्बरमा अब हामी यो सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्डको नेम कसरी गर्ने त्यो कुरा हामी यसमा सिकौँ है। के छ, यदि कुनै लङ्गेस्ट चेनमा एउटा सब्स्टिट्युएन्ट अर्थात् एउटा प्रिफिक्स प्रेजेन्ट छ भने, एउटा प्रिफिक्स के छ प्रेजेन्ट छ भने त्यसको नेमिङ कसरी गर्ने, दुईटा छ भने कसरी गर्ने, मोर देन दुईटा छ भने कसरी गर्ने क्या, त्यो कुरा हामी यसमा पढ्छौँ है। सो फर्स्ट बी नम्बरमा के लेख्नुहोस्, वान सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्ड है, वान सब्स्टिट्युएन्ट है कम्पाउन्ड है, कन्टेनिङ कम्पाउन्ड है, जसमा एउटा सब्स्टिट्युएन्ट छ भने त्यसको लागि के गर्ने है। सुन्नुहोस् है, यो बुझ्नुभयो भने यो बुझ्नु बाँकी अरू केही छैन क्या। यो भनेको यो जुन हाम्रो नम्बर अफ सब्स्टिट्युएन्ट वाला छ नि, यो बुझ्नुहोस्, बाँकी सबै यतिकै भन्दै जान्छु, बुझ्दै जानुहुन्छ क्या, मजाले यो बुझ्नुहोस् क्या। यसमा अलिक टाइम लाग्छ होइन, बाँकीमा टाइम लाग्दैन त्यति हो। त्यो चाहिँ एउटा सब्स्टिट्युएन्ट भयो भने त्यसको नेमिङ कसरी गर्ने, त्यस्तैमा लङ्गेस्ट चेन यसको दियो होइन, लङ्गेस्ट चेन म जहिले नै सिकाइदिएर गर्छु क्या। लङ्गेस्ट चेन तपाईँहरूले चुज गर्नुहोस् न है। के छ लङ्गेस्ट चेन यसको दियो होइन, यहाँ के लेखिदियो बिआर लेखिदियो लङ्गेस्ट चेन। अब हामी पहिला त लङ्गेस्ट चेन चुज गर्छौँ, चुज गर्दाखेरि लङ्गेस्ट चेन भनेको नम्बर अफ कार्बन एटमको बिचमा जुन बाउन्डिङ भनेको लङ्गेस्ट पाथ छ त्यो भनेको लङ्गेस्ट चेन हो। सो यहाँ भन्नुहोस् 1 2 3 4, यो चारवटा कार्बन भनेको हाम्रो के भयो त लङ्गेस्ट चेन होइन, लङ्गेस्ट चेन। अनि यसबाट बाहेक कुन छ त बिआर छ कि छैन, सो यो के भयो त प्रिफिक्स भयो। अब सेकेन्डरी प्रिफिक्स भन्नुहोस् वा प्रिफिक्स भन्नुहोस्, यहाँ कुरा एउटै बुझ्नु पऱ्यो क्या। सो यो बिआर भनेको के भयो त प्रिफिक्स भयो होइन। अब के गर्छौँ हामी, जति नेमिङ गर्छौँ नि त्यसमा हामी पोजिसनको कुरा गर्छौँ क्या, कुरा बुझ्नुभयो होला। पोजिसनको left to right, right to left है। यहाँ के लेफ्ट टु राइट जानुभयो भने जस्तो 1 2 3 4 1 2 3 4 होइन। यदि लेफ्ट टु राइट जानुभयो भने बिआर हाम्रो जहिले प्रायोरिटी कसलाई दिनु पर्यो, सब्सटिट्युएन्टलाई क्या। सब्सटिट्युएन्ट हेर्छौँ कुन पोजिसनमा छ भनेर क्या। सो यहाँ लेफ्ट टु राइट गयो भने, लेफ्ट टु राइट गयो भने पोजिसन सब्सटिट्युएन्ट कतिमा छ, टूमा छ होइन। पहिला म यो लेखिदिएर अब यसपछि लेख्दिनँ है।
यस्तो के राइटबाट लेफ्टमा यो हाम्रो मेरो त राइट भएन, यस्तो हेऱ्यो भने यो लेफ्ट यो राइट हुन्छ क्या, यस्तो मिलाउनुहोस् है, यस्तो होइन है। अब म यस्तो छु बोथतिर छु भने कसो भयो टु लेफ्ट भएन, सो राइट टु लेफ्ट जानु भन्यो भने केमा पर्छ थ्रीमा पर्छ क्या, अर्थात् यताबाट जानुभयो भने टूमा, यताबाट जानुभयो भने थ्रीमा क्या। अब यसमा एउटै पोजिसन एउटै कुरै याद के गर्नुहोस्, यसमा कुन सानो छ क्या। जहाँ नि हामी नोमेनक्लेचरमा यो पोजिसन लेखेपछि जहाँ नि सानोको कुरा गर्छौँ क्या है, त्यो भनेको लोएस्ट सम रुल हो। अथवा लोएस्ट सम रुल किन गर्ने, किन सबैले सम गर्ने, सिम्पल हामी हेर्ने क्या, सिम्पल के गर्ने, यो दुईटामा सानो कुन छ क्या, सानो भनेको टू छ होइन र, टू छ भने यो टूको पोजिसन जुन कताबाट परिरहेको छ त्यही राइट हुन्छ क्या, त्यही बाटो हाम्रो राइट हुन्छ है। यो टूको बाटो कताबाट हो, यताबाट, सो यो के भयो हाम्रो राइट हुन्छ है, आरआइएचएसटी राइट भयो, माथिको के हुन्छ रङ हुन्छ क्या, कसैले माथिबाट लेख्यो भने त्यो के हुन्छ रङ हुन्छ क्या, कुरा बुझिन्छ होला है। यसरी पहिला हामी दिएको कम्पाउन्डको लङ्गेस्ट चेन चुज गर्छौँ, लङ्गेस्ट चेन चुज गरेपछि त्यसको नेमिङ गर्छौँ 1 2 3 1 2 3 होइन, मनमा गर्नुहोस् जहाँ गर्नुहोस् तर गर्नुहोस् है। गरेपछि अब जुन बाटो चाहिँ जुन बाटोमा जुन सानो नम्बर आउँछ, जस्तोमा यताबाट टूमा छ यताबाट थ्रीमा, कुन सानो टू सानो, टू सानो भएको बाटो हाम्रो राइट क्या, टू बाटो भनेको यतातिर हो, सो यो राइट हो क्या। अब यसको नाम लेखिन्छ क्या, अब के लेख्नुहोस् यसको नाम, त्यो नाम लेख्दाखेरि म भनेको थिएँ फर्स्टमा जहिले नि के लेख्नुहोस् ओड रुट लेख्नुहोस् क्या। ओड रुट भनेको लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ त्यति, त्यो यो लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ चारवटा, चारवटाको लागि हामी के लेख्छौँ होइन, सकिन्छ। ओड रुट पछाडि यतातिर अब सफिक्स लेखिन्छ होइन, र प्राइमरी सफिक्स भनेको कार्बन कार्बन बिचको बन्ड भन्नुहोस् त, यो कार्बन कार्बन बिचको बन्ड कतिवटा छ, सिङ्गल छ होइन, सिङ्गल छ भने यहाँ के गर्ने एएन डबल भयो भने एएन डबलको लागि हामी पछि पढाउने, अहिले हामी मात्र सिङ्गलको पढाउँछौँ क्या। सो एएन अर्थात् यसको नाम यो कोठामा जुन बक्समा दिएको छ यसको नाम भयो ब्युटेन, यति हो। छुटेको कुरा के हो त ब्रोमो हो क्या, ब्रोमो भनेको प्री भनेको प्रिफिक्स छ कि छैन, छ, प्रिफिक्स अगाडि लेख्ने कि पछाडि लेख्ने, अगाडि लेख्ने होइन। सो अगाडि लेख्दाखेरि हामीले यो ब्रोमो जुन बिआर छ त्यसको अगाडि प्रिफिक्स लेख्ने नाम नै म लेखाइदिएँ क्या, बिआर भनेको ब्रोमो हो, के हो त्यो ब्रोमो। सो यसको काम के लेख्छौँ ब्रोमो होइन। अब यस्तो के अब स्मल लेटर क्यापिटल यस्तो त्यस्तो छुट्याउनु पऱ्यो नि, यसको क्यापिटल र स्मल त्यस्तो क्या, जुन स्मल स्मल लेख्नु हुन्छ किनकि हामीले इक्जाममा त त्यस्तो क्यापिटल स्मल दिएको हुँदैन, सिम्पल नाम दिया हुन्छ अनि त्यसको पोजिसन यताउति गरेर दिया हुन्छ क्या, त्यति हो। सो यो क्यापिटल छ यो स्मल लेख्यो के लेख्यो त्यस्तो केही माइन्डै हुँदैन क्या, बुझ्नु न। यो ब्रोमो कतिमा छ भन्नुहोस् त, यो ब्रोमो भनेको हाम्रो यो बाटो राइट छ भने कतिमा छ टूमा, सो यहाँ के लेख्छौँ टू ब्रोमो, यो नाम एउटा त्यति हो, सकिन्छ होला है। के भन्नुहोस् टू ब्रोमो ब्युटेन है। ल अर्को गर्नुहोस् है, अर्को यसको नाम गर्नुहोस् क्या, यसको लागि नाम गर्नुहोस् है। ल भन्नुहोस् है के हुन्छ के हुन्छ भन्नुहोस् भन्नुहोस्, सकिन्छ होला है, सकिन्छ। यस्तो के अब म यो सी को नजिकमा एच लेखिरहेको होइन, यो भनेको CH3 हो क्या, यो के हो CH2 हो, यो CH हो, यो CH2 हो, यो CH3 हो, यो CH3 हो क्या। यस्तो क्या म हाइड्रोजनको जुन एउटा एउटा ह्याङ्गा छु, बाँकी खाली छ भने जहिले नि को समाज छ, जहिले नि हाइड्रोजन समाज छ भनेर बुझ्नुहोस् क्या, यस्तो हो क्या, बुझिन्छ होला। ल यसको लङ्गेस्ट चेन पहिला हामी चुज गरौँ न त। ल भन्नुहोस् त, सिधै गयो भने 1 2 3 4 5, सिधा गयो भने 5वटा। कसैले के गर्छ यहाँबाट 1 2 3 4, यताबाट गयो भने 4 हुन्छ। कसैले के गर्छ 1 2 3 अनि यहाँ 4 होइन, यस्तो आयो भने कति 4 हो क्या। सो हामी के गरौँ 5 ठुलो थियो नि त, सो हामी जहिले नि के गरौँ अहिले यस्तो गयो भने 4, फेरि यस्तो गयो भने नि 4 होइन। सो हामी के गरौँ सिधै लियौँ, किनकि यस्तो सिधा बाटोमा कतिवटा परिरहेको छ 5वटा होइन। सो यो सिधाको लागि जुन स्ट्रेटवाला छ यसमा 5, सो त्यो ओड रुट भयो, के भयो त्यो ओड रुट भयो क्या। अब बाँकी भएको जहिले नि के हुन्छ त प्रिफिक्स हुन्छ क्या। सो हामी नेमै लेख्दा पहिला ओड रुट लेख्छौँ, ओड रुट के हुन्छ त पेन्ट होइन, पेन्ट सिङ्गल बन्ड छ, कार्बन कार्बन बिच के बन्छ सिङ्गल, सिङ्गल छ भने के लेख्ने एएनई अर्थात् पेन्टेन भयो, के भयो यो पेन्टेन भयो क्या है। अब बाँचेको कुरा कुन हो, यो CH3 छ छैन छ। अब हेर्नुहोस् यहाँ क्या CH3 लाई हामी के नाम दिएका थियौँ त भन्नुहोस् त, CH3 कुन ग्रुपको छ त्यति भन्नुहोस् है। CH3 भनेको मिथाइल के हो, यो अल्काइल ग्रुपको छ, सो यसको नाम के भयो त मिथाइल। सो यो मिथाइल प्रिफिक्स छ भने अगाडि लेख्ने, सो हामी यहाँ के लेख्छौँ मिथाइल होइन, कतिमा छ हेर्नुहोस् त, यताबाट गयो भने 1 2 3 4 5, यताबाट गयो भने है 1 2 3 4 5 होइन, यताबाट गयो भने 3मा छ, यताबाट गयो भने 3मा छ होइन। जुन बाटो गयो भने पोजिसन के छ सेम छ, त जुन बाटो लिनु हुन्छ है यहाँ यस्तो क्या। सो यहाँ के छ भने बुझ्नु भयो होला। फर्स्ट हाम्रो पीको यो जुन 1 नम्बर छ यो सी हो क्या, पीको 1 नम्बर चाहिँ आई लेख्नुहोस् है, पीको I number सिकेको त्यो एउटा सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्ड आयो भने एउटा सब्स्टिट्युएन्ट मजाले यसरी गर्नुहोस् है। पहिला के हेर्नुहोस्, त्यो कम्पाउन्डको पोजिसन सेम छ कि छैन, सेम छ भने जताबाट बाटो लिँदा राइट है, तर पोजिसन डिफ्रेन्ट भयो भने जुन सानो त्यही राइट, जुन सानो त्यही राइट, सकिन्छ होला है। अब हामी पढौँ, अब एउटा होइन अब दुईटा क्या, दुईटा वा दुईभन्दा बढी भयो भने क्या टु अर मोर देन है, टु है, त्यस्तो भयो भने त्यसको लागि है के भन्नुहोस् टु अर मोर है, टु अर मोर सब्स्टिट्युएन्ट छ भने यो बीको सेकेन्ड नम्बर लेख्नुहोस् न, बीको कुन नम्बर सेकेन्ड नम्बर है, टु अर मोर सब्स्टिट्युएन्ट भयो भने त्यसको लागि हामी नेमिङ कसरी गर्ने क्या, त्यही भनेको इम्पोर्टेन्ट हुन्छ क्या। के भन्नुहोस् two or more than one भन्नु ल, सुन्नुहोस् है, two or more than one भने के भन्छु म, पहिला जुन दुईटा सब्स्टिट्युएन्ट छ नि, यदि दुईटा सेम छ वा बाँकी तिनवटा छ भने तिनटै सेम छ होइन, त्यो छ भने त्यसको लागि पहिला नेमिङ गरौँ होइन, सेम वालाको लागि नेमिङ गरौँ, होइन भने दुई ठाउँमा त छ तर डिफ्रेन्ट डिफ्रेन्ट छ होइन, तर डिफ्रेन्ट छ भने त्यसको लागि हामी अर्कै गरौँ होइन। सो यो बीको के भयो भनौँ 2 भयो भने यहाँ 1 नै लेख्नुहोस् न है, 1 नम्बरको लागि यदि सब्स्टिट्युएन्ट चार्ज सेम भयो भने के प्रिफिक्स लेख्यो है, प्रिफिक्स are same है, यदि सेम प्रिफिक्स छ भने त्यसको लागि के नाम कसरी नेम गर्ने त्यो कुरा सिक्छौँ क्या यसमा हामी। यदि प्रिफिक्स के भयो सेम भयो क्या, दुईटा प्रिफिक्स वा दुईभन्दा बढी प्रिफिक्स सेम छ भने क्या है। इक्जाम्पल हेर्नुहोस् है, कार्बन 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 होइन, के भन्छु म यहाँ सिएल छ भने यहाँ के छ सिएल छ होइन, कुरा बुझ्नुहोस् है, यहाँ सिएल माथि सिएल छ भने यता नि सिएल छ है। सो हामी पहिला त लङ्गेस्ट चेन चुज गर्छौँ है। सो लङ्गेस्ट चेन कुन छ भन्नुहोस् त, 1 2 3 4 सिम्पल स्टेपमा दिएको छु, यो स्टेप हो क्या, सकिन्छ। पोजिसन लेख्नुहोस् 1 2 3 4 1 2 3 4 होइन, पोजिसन सबै लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त यसमा जुन प्रिफिक्स छ जुन सेम छ कि डिफ्रेन्ट छ, प्रिफिक्स भन्नुहोस् है, प्रिफिक्स सेम छ कि डिफ्रेन्ट छ, अलरेडी सेम छ किनकि उता नि सिएल छ यता नि सिएल छ, सो सेम छ क्या। सो सेम छ भने यसको नाम कसरी गर्ने सुन्नुहोस् है। सो यसको लागि पहिला पोजिसन लेख्नु चाहिँ यताबाट गयो भने एउटा 2मा छ भने एउटा 3मा छ क्या, यो के भने मैले तल लेखिरहेको छु, एउटा 2मा छ भने एउटा 3मा, यो तल, यो माथिबाट आयो भने एउटा 2मा छ एउटा 3मा छ, यो माथि भनेको माथिको हुन्छ भनेको तलको है, बुझ्नु होला है। माथिबाट आउनुभयो भने यहाँ के 2 र एउटा 3मा सिएल छ होइन, तलबाट जानुभयो भने एउटा 2मा सिएल छ भने एउटा 3मा सिएल छ क्या। फेरि माथिको 2मा लेख्नुहोस् न, यो बाटो गइरहेको भने जहिले नि तलको नम्बरिङ हेर्नुहोस् क्या, माथिबाट आइरहेको भने माथिको नम्बरिङ हेर्नुहोस्, त्यति हो है। सो अब हेर्नुहोस् त यो नि सेमै छ, यो नि सेमै छ, दुइटै सेमै भएको भएन भयो नि। त म भनिरहेको छु त यदि दुईटा सेम छ भने यदि पोजिसन सेम छ भने जुन बाटो लिँदा नि हाम्रो के हुन्छ राइट हुन्छ क्या। जुन बाटो लिनु तर प्रिफिक्स के हुनु पर्यो सेम पर्यो, जुन बाटो लिनुहोस् त्यो बाटो राइट हुन्छ है। सो यसको नाम भन्नुहोस् है, नाम लेखेर पहिला त ओडिट लेखाउँ न त, ओडिट गर्दा 1 2 3 4, 4को लागि के हुन्छ ब्युट, कार्बन कार्बन सिङ्गल छ भने एएनई एउटै, बुझ्नुभयो। अब यो क्लोरिन दुईटा क्लोरिन बाँकी भएको भएन भयो सके। सो क्लोरिनको लागि के नाम आउँछ त क्लोरो, के नाम आउँछ क्लोरो है। फेरि अल्फाबेटले त्यसको माइन्ड नगर्नुहोस् है, क्लोरो यो बीले क्या है, यो के अरे क्लोरो होइन। अब एउटा कुरा के याद गर्नुहोस्, यदि एउटै जुन प्रिफिक्स छ त्यो एउटै वा प्रिफिक्स होस् वा सफिक्स, यदि एउटै दुईचोटि दोहोऱ्याएको छ भने त्यसको लागि हामी डाई लेख्छौँ, के लेख्छौँ डाई। तिनचोटि छ भने ट्राई, चारचोटि छ भने टेट्रा है। त्यसको लागि एक अर्थात् दुईचोटि छ भने त्यसको लागि डाई लेख्छौँ, यो कुनै कुनामा लेख्नुहोस् है। तिनचोटि दोहोऱ्याएको छ भने त्यसलाई के भन्छौँ ट्राई भन्छौँ, अनि चारचोटि छ भने त्यसको लागि टेट्रा भन्छौँ, अनि पाँचवटी छ भने त्यसको लागि पेन्टा भन्छौँ है। अनि त्यस्तै अब त्यो ओड रुटको जस्तै पेन्टा छ, हेक्सा, हेप्टा, अक्टा, नोना, डेका है, त्यति हो है। हामीले जान्नुपर्ने यो लास्टले काम लाग्ने चाहिँ यो पाँच छ हामीले कहिलेकाहीँ दिन्छ है। सो भन्नुहोस् त, क्लोरिन एउटै छ कि छैन? यहाँ नै क्लोरिन, यहाँ नै क्लोरिन, क्लोरिन सेम सेम छ कि छैन? छ, क्लोरिन छ हो। सो यो दुई ठाउँमा सेम सेम आयो भने त्यसको लागि दुईटा छ भने डाई लेख्नुपर्छ। के लेख्नुपर्छ यहाँ? डाई, अर्थात् यो क्लोरिन भयो भने यो सी भयो भने यहाँ के लेख्नुहोस्? डाई, डाइक्लोरोब्युटेन। अब जस्ट त्यसको अगाडि क्लोरिनको पोजिसन लेख्नुहोस्, पोजिसन कति छ, कुनै बाटो लिँदा राइट छैन र यो टूमा छ, एउटा थ्रीमा छ, त यहाँ के लेख्छौँ? 2, 3 डाई। त्यही कन्फ्युजन छ र 2, 3 डाइक्लोरो ब्युटेन है। सकिन्छ होला है, मजाले सकिन्छ क्या। के भन्ने थियो पहिला प्रिफिक्सहरू सेम छ कि छैन? यहाँ के थियो प्रिफिक्स दुईटा वा दुईभन्दा बढी होस्, सेम छैन र? सेम छ भने हामी लङ्गेस्ट चाहिँ चुज गरौँ, लङ्गेस्ट चाहिँ चुज गरेर मजाले है। चुज गरेपछि अब त्यसको ओड लेखौँ यो, अनि कारण सिङ्गल सो एएन होइन, सकिन्छ। त्यसपछि अब क्लोरिन छ भने सो क्लोरिन प्रिफिक्स भयो भने ओड अथवा यो बक्सभन्दा जति छ सबै प्रिफिक्स त हो, प्रिफिक्स जहिले नै ओड रुटको कहाँ लेखिन्छ? अगाडि। सो के लेखेँ? क्लोरो लेखेँ होइन। क्लोरिन कतिवटा छ त? क्लोरिन दुईवटा छ होइन र? सो डाई, तिनवटा भए ट्राई है। सो डाई पोजिसन कतिमा क्लोरिन छ त? पोजिसन एउटा टूमा छ, एउटा थ्रीमा छ। सकिन्छ होला है, मजाले सकिन्छ। सो हामी यो प्रिफिक्स चाहिँ भएर आयो भने यस्तो गर्छौँ, तिनवटा भएर ट्राइक्लोरो यस्तो ब्युटेन लेख्छ क्या, चारवटा भएर टेट्राक्लोरो ब्युटेन लेख्छ, पोजिसन 1 2 3 यस्तो यस्तो क्या, बुझ्नुभयो नि? त्यति हस्। यस्तो यो भयो भने अब हामी प्रिफिक्स are same थियो होइन, अब सेकेन्ड नम्बर लेख्छ होइन, यसैको बीको टूको नै टू नम्बरमा के लेख्नुहोस्? प्रिफिक्स are different है, मोस्ट इम्पोर्टेन्ट यो डिफ्रेन्ट क्या। प्रिफिक्स यदि दुईवटा छ वा दुईभन्दा बढी छ होइन, त्यो प्रिफिक्सहरू डिफ्रेन्ट छ भने त्यसको लागि हामी नेम कसरी गर्छौँ क्या है, सुन्नुहोस् है, इरेज है है, यो याद गर्नुहोस्, दुईटा डाई, तिनवटा ट्राई, चारवटा टेट्रा, पाँचवटा पेन्टा, दुईटा डाई, तिनवटा ट्राई, ए भइहाल्छ। ल भन्नुहोस् है, प्रिफिक्स are different होइन, प्रिफिक्स are के होस्? डिफ्रेन्ट होइन। प्रिफिक्स डिफ्रेन्ट भयो भने नि दुई टाइपले डिफ्रेन्ट हुन्छ, के हुन्छ नि? सी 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 होइन, यहाँ बिआर छ भने यहाँ सिएल छ, बुझ्नुहोस् है, यहाँ बिआर छ भने यहाँ सिएल छ है। अनि पोजिसन हेर्छ के दुई टाइपले आउँछ कि, एउटा यो भयो भने अर्को के हुन्छ? सी सी सी, सिम्पल अहिले बुझाइरहेको क्या। अर्को यो भएन, यहाँ सिएल छैन, तर यहाँ के छ? बिएल छ क्या, बुझ्नुहोस् है। यस्तो क्या, यो दुई टाइपले जुन हाम्रो डिफ्रेन्ट खालेको प्रिफिक्स डिफ्रेन्ट खालेको यो दुई टाइपले आउन सक्छ क्या। एउटामा के हुन्छ म भन्छु है, प्रिफिक्स त पहिला त हेर्नुहोस् लङ्गेस्ट चेनमा सिम्पल यहाँ दिएको छैन छ है, यो नि सिम्पल यो हामी लङ्गेस्ट चेन। अब फेरि यो सी यसमा काउन्ट नगर्ने नि, यो सिएल हो क्या, क्लोरिन हो क्या, कहाँ कार्बन हुन्छ क्लोरिन हो क्या, सो यहाँसम्म मात्र हो क्या लङ्गेस्ट चेन। कसैले के गर्छ उसलाई नै समय दिन्छ क्या, आउँछ त्यस्तो है। त्यो सिएल हो, प्रिफिक्स हो क्या, क्लोरिन हो क्या। सुन्नुहोस् है, अब भन्नुहोस् है, यो ओड रुट भयो भने त ब्युटेन त यसको पनि छ, यसको पनि ब्युटेन छ होइन है, तर काउन्टिङ कताबाट गर्ने छ? काउन्टिङ क्या, काउन्टिङ यस्तो क्या, यहाँ पहिला त काउन्ट गर्नुहोस् 1 2 3 4, 1 2 3 4 क्या, यति है। पोजिसन लेख्नुहोस् यसमा क्या, यसको पोजिसन जानुभयो भने पोजिसन यसको लागि 1 2 यताबाट छ भने तल हो है, 1 2 एउटा टूमा छ भने एउटा थ्रीमा छ, केमा छ एउटा टूमा छ भने एउटा थ्रीमा छ, माथिबाट जानुहोस् एउटा टूमा छ भने एउटा थ्रीमा छ, छ कि छैन? यस्तो क्या, यो नि सेम छ, यो नि सेम छ है, यो टू नि सेम छ, थ्री थ्री नि सेम छ, छ नि। सो सेम सेम भयो भने अब सर त तपाईँले भन्नुभएको थियो होइन, जताबाट गए राइट हुन्छ होइन, सही कुरा गरे है। त्यो जताबाट गए राइट कुनमा हुन्छ? यो प्रिफिक्स यदि यो नि सिएल छ भने यो सिएल भएको बेला हुन्छ क्या, दुइटै के सेम भएको बेला हुन्छ क्या। तर अब हेर्नुहोस् त यो डिफ्रेन्स छ कि छैन? छ सर, गुड। अब डिफ्रेन्स छ होइन, प्रिफिक्स के छ डिफ्रेन्स छ, अनि अलरेडी यो पोजिसन नि मिलिसकेको छ होइन। सो के गर्ने सर? यो पोजिसनको भ्यालु नदिने क्या, पोजिसनको भ्यालु नदिने, पोजिसनको भ्यालु नदिएर सेम छ भने हामी अल्फाबेट हेर्छौँ, के हेर्छौँ? अल्फाबेट हेर्छौँ क्या, अल्फाबेट हेर्छौँ है। अल्फाबेटमा पहिला प्रिफिक्स कसको अल्फाबेट फेरि प्रिफिक्स हो क्या। ब्रोमो र क्लोरोमा कुन अगाडि आउँछ? ब्रोमो अल्फाबेट त सबैले थाहा होला, ब्रोमो क्लोरो होइन, ब्रोमो र क्लोरोमा आउँछ, यसको बी यसको सी छ होइन।
र बी र सीमा कुन अगाडि जो नि भनिन्छ है, बच्चाले नि भन्छ बी आउँछ सर होइन, सही कुरा हो क्या। सो बी आयो भने अब बीलाई हेर्नुहोस् क्या, बी को पोजिसन कताबाट नजिक छ क्या, अथवा बी को पोजिसन कताबाट सानो छ, त्यति हो, अरू केही हेर्नै पर्दैन क्या। बी को पोजिसन कताबाट सानो छ है, कुरा बुझ्नुभयो नि। अल्फाबेट हेर्नुहोस्, अल्फाबेटमा जुन अगाडि आइरहेको छ त्यसको पोजिसन कताबाट नजिक छ, त्यति हो। अब त्यहाँ तपाईँले जे भएर नि लेख्नुहोस्, तर लेख्नुहोस् अल्फाबेट हेर्ने, अनि अल्फाबेट हेर्दाखेरि त्यो आएको जुन प्रिफिक्स छ त्यसको नेमिङ कताबाट नजिक छ होइन, अब पोजिसन कताबाट सानो छ, त्यही भनेको हाम्रो के हुन्छ बाटो राइट। सो भन्नुहोस् त यो बिआर यताबाट आयो भने थ्रीमा छ, यताबाट गयो भने टूमा छ। सो यो के भयो त हाम्रो राइट भयो क्या। यताबाट कसैले गरिदियो भने के हुन्थ्यो, रङ हुन्थ्यो क्या, त्यति हो। ल भन्नुहोस् अब नाम भन्नुहोस्, ओ रुट के हुन्छ भन्नुहोस् त, ब्युटेन। यसमा केही कन्फ्युजन छैन है। अब यो दुइटै प्रिफिक्स छ भने यो दुइटै के छ प्रिफिक्स, र अलरेडी म यहाँ प्रिफिक्स लेख्दाखेरि दुइटैको नाम यहाँ लेख्छु होइन। यहाँ म लेखेँ ब्रोमो, यहाँ के लेखेँ क्लोरो क्या। अब कसैले भन्छ सर पहिला क्लोरो लेख्नुहोस् तब ब्रोमो लेख्नुहोस्, होइन त्यस्तो कुरै होइन क्या। हामी जहिले नि कुनै सिस्टमेटिक अर्डरमा लेख्छौँ, अर्थात् अल्फाबेटिकली के भन्छ नि सिस्टमेटिक भनेको पहिला बी आउँछ तब के आउँछ सी आउँछ होइन, त्यस्तो क्या। पहिला बी आयो सो पहिला बी लेख्यो, तब के आयो सिएल सो सी लेख्यो होइन र। त्यस्तो क्या। जुन अल्फाबेटमा नेमको लागि यहाँ के लेख्नुहोस्, नेम लेख्दा नि होइन, नेम लेख्दा नि हामी प्रिफिक्सको के हेर्छौँ अल्फाबेटै हेर्छौँ क्या। काउन्ट गर्दा नि अल्फाबेट हेर्ने, काउन्टिङ गर्दा नि के हेर्ने अल्फाबेटै हेर्ने, नेम लेख्दा नि के हेर्ने अल्फाबेटै हेर्ने क्या। जुन अल्फाबेट अगाडि आउँछ त्यो अगाडि लेख्नुहोस्, जुन पछाडि आउँछ त्यो पछाडि लेख्नुहोस् क्या, त्यति। सो ब्रोमो भयो तब क्लोरो भयो, ब्युटेन त छँदैछ होइन। ल ब्रोमो क्लोरो। अब बाटो हाम्रो कुन राइट थियो, यो माथिवाला क्या। सो एउटा टूमा छ भने एउटा थ्रीमा छ। ब्रोमो कतिमा छ टूमा छ, क्लोरो कतिमा छ थ्रीमा छ होइन र, थ्री छ है, बुझ्नुहोस् है, थ्री क्लोरो अनि ब्युटेन क्या। केही कन्फ्युजन छैन होला है, बुझ्नुहोस् है। पहिला लङ्गेस्ट चेन चुज गर्नुहोस् होइन, लङ्गेस्ट चेन चुज गरेपछि हामीले के गर्छौँ, पहिला ब्रोमो हुन्छ कि क्लोरो हुन्छ सर, के अल्फाबेट हेर्नुहोस्, के हेर्नुहोस् अल्फाबेट। अल्फाबेट अनुसार जुनबाट नजिक पर्छ त्यहीबाट काउन्टिङ गर्नुहोस् क्या। सो बिआर र क्लोरोमा बिआर अल्फाबेटमा अगाडि आउँछ, सो बिआर कताबाट नजिक छ त्यो हेरेका छौँ क्या हामीले, हेऱ्यौँ। त्यसपछि नाम लेख्नु छ क्या, त अल्फा प्रिफिक्सको जुन नाम लेख्नु छ त्यसको लागि नि हामी अल्फाबेटै हेर्छौँ क्या। ल अल्फाबेट हेऱ्यो भने पहिला ब्रोमो सो ब्रोमो लेख्यो, तब सी आउँछ सो क्लोरो लेख्यो, तब ब्युटेन त अलरेडी छँदैछ होइन। अनि पोजिसन जुन बाटो राइट छ त्यही पोजिसन लेख्छौँ, अर्थात् टूमा ब्रोमो छ थ्रीमा क्लोरो छ। बुझ्नुभयो होला है, त्यति बुझ्नुभयो भने भयो। अब यसको नाम गर्नुहोस् है, first priority goes to position. First कसलाई हामी पोजिसनलाई हेर्ने क्या, अरू कसैलाई हेर्ने क्या। सो हामी यो के अरे लङ्गेस्ट चुज गरिसकेका छौँ। सो 1 2 3 4 है, यस्तो यताबाट 1 2 यसमा गरेर आउने सानो भए पनि बुझाउन सकिन्छ। यो 1 2 3 4 है, 1 2 3 4 है, बुझ्नुभयो है। के भन्नुहोस्, यो माथिबाट गयो भने कति कतिमा छ, जसले नि यो भन्छ के भन्नुहोस्, थ्रीमा छ फोरमा छ होइन, थ्रीमा छ सर फोरमा छ। यताबाट आयो भने कतिमा छ, वानमा छ सर, कतिमा टूमा छ होइन। बुझिन्छ बुझिन्छ क्या। अब हेर्नुहोस् क्या, म भनेको थिएँ नि पहिला यो पोजिसनको यो सुरुवालालाई हेर्ने, कसलाई हेर्ने सुरुवालालाई क्या। सुरुवालालाई हेऱ्यो भने हेर्नुहोस् है, सुरुवालालाई हेऱ्यो भने थ्री र वानमा कुन सानो जो नि भन्छ क्या, यो वान सानो छ क्या है। है सो जुन फर्स्टमा यदि यस्तो सानो ठुलो मिल्यो भने त्यहीसम्म फेरि अब यसमा जानु पर्दैन क्या। यदि यो दुईटा सेम, यो नि थ्री यो नि थ्री भयो भने अब हामी यसमा चाहिँ गएर हेर्छौँ क्या, कुरा बुझ्नुभयो भएन, यसमा गएर हेर्छौँ क्या। अब यसमा कुन सानो त टू सानो त, अब टू हेर्छौँ क्या, टू कताबाट हो क्या, माथिबाट कि तलबाट काउन्टिङ क्या, त्यति हो। फर्स्टमा पहिला कहाँ हेर्ने, फर्स्टमा नम्बरिङ लेखेर अनि पहिला फर्स्टको हेर्ने, फर्स्टमा कुन सानो छ। यदि सुन्नुहोस् है, यो फर्स्टमा त सो थ्री र वानमा कुन सानो वान, सो वानको बाटो हामी कुन लिया हो त, यो जुन न्युमेरिक छ यो तलको हुन्छ यताको होइन, सो यो राइट हो क्या। कुरा बुझ्नुहोस् है, पोजिसन फर्स्टमा जुन सानो त्यही पोजिसन राइट। यदि यो इक्वल भयो भने यहाँ हेर्थ्यो क्या, फेरि यस्तो आउँछ सर, त जतिवटा होस् नि त्यस्तै हेर्दै जाने क्या, तिनवटा चारवटा भयो तलमाथि कहीँ त गएर सेम आउँछ, कहीँ त गएर डिफ्रेन्ट आउँछ होइन र। सेम आयो भने त झन् सिम्पल अल्फाबेट हेर्ने अनि मजाले लेखिदिनु क्या, बुझ्नु भएन त्यस्तो क्या। सुन्नुहोस्, अब यसको नाम भन्नुहोस्, त्यो बाटो लागेको ओ के हुन्छ त ब्युटेन होइन र, ब्युटेन है, सकिन्छ होला है, ब्युटेन है। तर नेम लेख्दा हामी अल्फाबेटै हेर्छौँ, यसमा नेम हेर्दा के हुन्छ अल्फाबेटै हेर्छौँ, अल्फाबेटै है। नेम लेख्दा हामी अल्फाबेट जहिले नि नेम लेख्दा सिस्टमेटिक लेख्यो भने सही हुन्छ क्या, त्यो भन्न खोज्छ क्या। त्यो नेम अल्फाबेट हो। सो पहिला ब्रोमो आउँछ कि पहिला क्लोरो आउँछ? पोजिसन अनुसार त पहिला क्लोरो आइरहेको छ सर होइन, सो क्लोरो तब ब्रोमो, त्यस्तो होइन क्या। नेम लेख्दा जहिले नि हामी अल्फाबेट हेर्छौँ, तर पोजिसन हेर्दाखेरि कुन सानो छ त्यो बाटो हेर्छौँ क्या, कुरा बुझ्नुभयो? सो पहिला हामी प्रिफिक्सको लागि के लेख्छौँ ब्रोमो, तब के लेख्छौँ क्लोरो, बुझ्नुभयो भएन? पोजिसन लेखिदिनु त्यति हो। ब्रोमो कतिमा छ? टूमा छ, सो टू ब्रोमो। क्लोरो कतिमा छ? वानमा छ होइन है, यो वान हो क्या, बुझ्नुभयो? सकिन्छ है, मजाले सक्नुहुन्छ होला है। 2 ब्रोमो 1 क्लोरो ब्युटेन है, सक्नुहुन्छ भने एउटा आइओएमको क्वेसन गर्नुहोस् है, आइओएममा सोधेको क्वेसन है। है पहिला म सिम्पल एउटा पहिला दिन्छु, तब त्यो हुन्छ है, यो म लेख्छु है, हुन्छ है, सुन्नुहोस् है। अल्फाबेटको पोजिसनको कुरा छ यसमा। यो हाम्रो यो जुन त्यति हो होइन। अब यसको लागि हामी जुन जुन लास्टवाला थियो नि, लास्टवाला बीको टूको 2 नम्बर थियो नि, बीको टूको 2 नम्बर, त्यसको म केही इक्जाम्पल दिइरहेको छु, त्यो गर्नुहोस् होला है। C C C C C, यहाँ नि सी छ, यहाँ C two H five छ है। यो चाहिँ 1 नम्बर एउटा भयो होइन, यसको नाम लेख्नुहोस् पहिला सी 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 सी, यहाँ सिएल छ, अनि यहाँ सी भनेको सिएच थ्री छ क्या, सी र यहाँ सिम्पल सी छ होइन, एउटा भयो क्या। यो जोइन गर्न सक्छ क्या, यहाँ भनेको C2H5 छ होइन, सी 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 छ, यहाँ CH3 छ। यही त यहाँ माथि CH3 यति प्र्याक्टिस गर्नुहोस् क्या पहिला, यति एउटा मजाले लेख्नुहोस् है, लेखेर अनि यहाँ पोस्ट गर्नुहोस्, म हेर्दै गर्छु है। 1 2 3 यो त लेखिसक्नु भयो होला होइन। त भन्नुहोस् सबैले आफ्नो आफ्नो हात उठाउनुहोस् होइन, ह्यान्ड अप गर्नुहोस् क्या, म हेर्छु नि त। भयो त हेरिसक्यो, 3जना मात्र आयो, अरूजना खोइ त? ल ल ह्यान्ड अप गर है, 4जना है, ल भयो क्या, सबैजनाले त्यस्तो अब लेखिसक्यो होला, मिलाउनु त्यस्तो क्या। पहिला यसको लङ्गेस्ट चेन चुज गर्नु न त है। लङ्गेस्ट चेन भनेको 1 2 3 4 5, यसको सिधा गयो भने कतिवटा हो? 5 है। 1 2 3 4, यो माथि गयो भने 4 हो क्या। कसैले त्यो एउटा इनिसियलबाट सुरु गर्नुहोस् होइन, अनि अन्तसम्म जानुहोस्, त्यति हो है। एउटा इनिसियलबाट सुरु गर्नुहोस् अनि अन्त। इनिसियल भनेको कि त यो छ न त कि त यो छ न त कि त यो छ न त कि त यो छ क्या, कुरा बुझ्नुभयो होइन? इनिसियल भनेको एउटा त्यो होला। अब काउन्ट गर्दै जानु, जहाँ अन्त हुन्छ त्यो फाइनल हुन्छ होइन। सो इनिसियल भनेको जहिले नि सुरुको चुज गर्दा सही हुन्छ होइन। सो यो 1 भयो भने 1 2 3 4, यो त 4 पऱ्यो, 1 2 3 4 5 पऱ्यो, 1 2 3 4 अनि दुईवटा। यो C2 भनेको दुईवटा कार्बन हो नि त, छवटा कार्बन भयो भएन? बुझ्नुहोस् बुझ्नुहोस् क्या। 1 2 3 4 5 अनि 2 1 2 3 4 दुईवटा मिलेर 6 भयो नि त। सो यो लङ्गेस्ट चेनमा मोर नम्बर अफ कार्बन पऱ्यो परेन? पऱ्यो है। यसलाई हामी यस्तो नि लेख्न मिल्छ क्या, C2H5लाई CH2 bond CH3 क्या। यो भनेको नै त्यही हो क्या, यो कार्बनमा C2H5 add भएको छ क्या, यो भनेको नै त्यही हो क्या। C2H5 दोस् वा यस्तो दोस् बुझ्नुहुन्छ है। सो यो लङ्गेस्ट चेन भयो ल। यसको ओर्बिट भन्नु त अब काउन्टिङ गरिहाल्नु न, 1 2 3 4 5 6, 1 2 3 4 5 6 होइन। ल भन्नुहोस्, यताबाट जानुभयो भने यताबाट तलबाट, सो यो थ्रीमा छ होइन, थ्री र एउटा केमा छ? फोरमा छ है। थ्रीमा छ भने एउटा केमा? फोरमा है। ल है सरी है, थ्री र एउटा केमा छ? फोरमा छ है।
ल भन्नुहोस् है, हेर्नुहोस् है, एउटा यो तलबाट जानुभयो भने एउटा 3मा सी छ, यो सी भनेको CH3 हो क्या, यो सी भनेको के हो CH3 हो क्या। एउटा ह्यान्ड प्याक छ भने कतिवटा ह्यान्ड समात्न आउँछ त? तिनवटा आइहाल्छ त हाइड्रोजन होइन र। सो 1 2 3, एउटा 3मा तलको लेखेर एउटा 3मा छ सर, एउटा केमा छ 4मा छ है। अब यो माथिबाट आउँछ है, माथि 1 2 3, एउटा 3मा छ सर, अर्को कतिमा छ 4मा छ है। त्यस्तो अनफर्चुनेटली जे होस् यो पोजिसन के भयो त मिलिहाल्यो क्या। सो यो 2को जे होस् बीको बुझ्नुहोस् है, दुईवटा प्रिफिक्स भएको त्यति है। सो सेम भयो होइन, सेम भयो भने अब हामी कहाँ हेर्छौँ अल्फाबेटमा हेर्छौँ, केमा हेर्छौँ अल्फाबेटमा। यदि दुईवटा प्रिफिक्स छ भने हेर्नुहोस् यहाँ दुईवटा प्रिफिक्स छ छैन, छ नि है। सो छ भने हामी के गर्छौँ अब अल्फाबेट छ, अल्फाबेट यसको नि मिथाइल यसको नि मिथाइल होइन, दुइटै सेम छ भने मिथाइल मिथाइलको जताबाट गरे नि राइट हुन्छ क्या। सो सेम भयो भने जताबाट के हुन्छ राइट हुन्छ है। सो नाम लेख्नुहोस्, 6 छ भने के हुन्छ, 6 छ भने के हुन्छ हेक्सेन, बुझिन्छ होला। 6 को ओडु त हेक्स अनि एन कारण गरेर सिम्पल एन। CH3 CH3 को नाम के हो सर? यो प्रिफिक्स छ भने यसको नाम मिथाइल है। म भनेको थिएँ लास्टै काम लाग्छ के, CH3 को रट्टै हानिदिनुहोस् न मिथाइल, C2H5 methyl. Methyl कतिमा छ अर्थात् मिथाइल कतिवटा छ दुईटा। सो यहाँ के लेख्छौँ डाइमिथाइल, दुईटा छ भने डाई, तिनवटा छ भने ट्राई, डाइमिथाइल हेक्सेन। पोजिसन लेख्नुहोस् न, त्यो जुन बाटो गयो नि के छ हाम्रो राइट छ। सो यहाँ 3 छ एउटा 4 छ, अर्थात् 3 4 डाइमिथाइल हेक्सेन सबैको राइट भयो, विश्वास छ। ल अब यसो गरौँ न, 1 2 3 4 5 1 2 3 4 5, बुझ्नुभयो? यस्तो जानुहोस् या सिधै जानुहोस् सही हो क्या, किन बाङ्गो जाने, सिधा यदि मिलिरहेछ भने सिधै जाउँ न होइन। सो सिधै होइन जुन भयो कुरा। ल भन्नुहोस् है, सिधा त गएँ। सो अब यसको पोजिसन लेख्नुहोस् 1 2 3 4 5 1 2 3 4 5। यताबाट जानुभयो भने एउटा 3मा छ, एउटा 4मा छ, तलको 3 र 4। माथिबाट आउनुभयो भने एउटा 2मा छ, एउटा केमा छ 3मा छ, 2मा छ 3मा छ। ल बुझिन्छ कुरा, बुझ्नुभयो नि? ल भन्नुहोस्, पोजिसन यहाँ त सेम भएन नि त, तल माथिको पोजिसन मिल्यो मिलेन, फर्स्टै बेलाको मिलेन क्या। यदि यसको मिलेको भए हामी यसमा हेर्थ्यौँ क्या है। सुन्नु, अब यस्तैको मिलेन भने यसको कुन सानो छ, यो 2 सानो छ, 2 वाला बाटो कुन हो, यो क्या, यो राइट हो क्या। तलबाट कसैले लिएर नाम लेख्यो भने त्यो रङ हुन्छ है, बुझ्नुभयो? सो अब यसको नाम लेख्नुहोस् क्या, यसको नाम लेख्नु भयो भने ओ रुट कतिवटा पेन्ट होइन र, ओ रुट भनेको पेन्ट अनि एएन पेन्टेन, बुझ्नुभयो? अब प्रिफिक्स हेर्नु त दुईटा के के छ, दुईटा प्रिफिक्स, एउटा मिथाइल छ सर, एउटा के छ क्लोराइड छ क्या, मिथाइल र क्लोराइड। अब यो नेम लेख्दा अल्फाबेट हेर्छौँ क्या हामी, पहिला क्लोरो कि पहिला एम आउँछ, पहिला सी कि एम, पहिला सी। सो पहिला के लेखिदिन्छौँ हामी क्लोरो, अब के लेख्छौँ मिथाइल, यो सबैले थाहा भएर है मिथाइल। अब पोजिसन लेख्नु, क्लोरोको पोजिसन, अब यो बाटो आएर भने यो बाटोको लेख्नुहोस्, फेरि तलको कन्फ्युज भएर नलेख्नुहोस् है। सो यो बाटोमा आउँदाखेरि मिथाइल क्लोरो कतिमा 3मा, यहाँ के लेख्छौँ 3 क्लोरो, 3 क्लोरो, अनि मिथाइल कतिमा 2मा, सो के लेख्छौँ 2। बुझ्नुभयो है, मजाले बुझ्नुभयो है। 2 क्लोरो 3 मिथाइल होइन, सरी 3 क्लोरो 2 मिथाइल पेन्टेन। ल लास्ट भनेको हाम्रो अब यो होइन, यो भयो, यसको लागि हुन्छ कोड चुज गर्नुहोस् है, 1 2 3 4 5 6, यस्तो गऱ्यो भने 6 1 2 3 4 5 6 मानिसहरूलाई कसैले के गर्छ यहाँ 2, यसमा 2 छ है, दुईटा, यो दुईटा सी छ नि त, दुईटा तिनवटा चारवटा पाँचवटा छ, यो
सर, त्यहाँ अलिक क्लियर देखिएन। हजुर, त्यो माथिपट्टिको सब्स्टिट्युएन्ट छ नि, C2 कति लेख्नु भएको छ?
त्यो C2H5लाई मेटेर फेरि लेखिदिनुहोस् न।
है C2H5 हो क्या है। सुन्नुहोस् है, कसैले के गर्छ 1 2 3 4 5 6, कसैले के गर्छ यहाँ के दुईटा यहाँ त छँदै छैन, 2 3 4 5 6 होइन, 6 पुगिरहेको। कसैले के गर्छ यो तल आउँछ 2 3 4 5 6 हो क्या। तर यो सिम्पल हाम्रो स्टेपै भएर के भइरहेछ, त्यही 6 6 6 पुगिरहेको भने स्टेपै किन नचुज गर्ने, बुझ्नुभयो नि? अब काउन्टिङ बरु कताबाट कताबाट लेख्ने त्यो पोजिसनहरू त्यो कुरामा डिफिकल्ट, त्यसको लागि सिम्पल 1 2 3 4 5 6 1 2 3 4 5 अनि के 6, बुझ्नुभयो नि? यो त जोनी लेख्न सक्छन् है। ल भन्नुहोस् अब यो वाला राइट कि यो वाला राइट, त्यसको लागि हामी पोजिसन यहाँ लेख्छौँ होइन। यताबाट आउनु भयो भने यहाँ चाहिँ यताबाट आउनु भयो भने माथिकोमा हेरिरहेको छु, माथिको एउटा टूमा छ होइन, र टूमा दुईवटा छ भनेर लेख्दा नि यसको के टूमा एउटा मिथाइल छ, फेरि टूमा के छ एउटा मिथाइल छ नि त, टूमा यो मिथाइल, फेरि टूमा यो मिथाइल के पोजिसन यहाँ टू छ है, टू पोजिसन छ है, माथि CH3 तल नै CH3 अर्थात् टू टूमा मिथाइल भयो क्या। फेरि अगाडि आउनुहोस्, 3 4मा के छ C2H5 छ, के छ 4मा C2H5, बुझ्नुभयो नि? ल यस्तो जान्छ 1 2 3, 3मा के छ इथाइल, 4 5, 5मा एउटा मिथाइल फेरि 5मा अर्को मिथाइल क्या, बुझ्नुभयो भन। अब कसैले के गर्छ यो दुईटालाई एकैचोटि के लेख्छ 2 र 4 है, 2मा छ एउटा, एउटा 4मा छ, त्यति छ, एउटा 3मा छ एउटा 5मा छ, पुग्छ पुग्छ क्या त्यति, बुझ्नुभयो? सो अब यसको पोजिसन हेर्नुहोस्, कुन सानो 2 वाला सानो, र 2 वाला कताबाट हो माथिबाट छ होइन, किनकि माथि सानो भयो भने माथिको हो, सो यो के भयो त राइट हो, यो रङ हो क्या, कसैले यस्तो गर्यो भने रङ हुन्छ, बुझ्नुहुन्छ होला। ल भन्नुहोस् यसको नाम के हो हेक्सेन, हेक्स एन है, हेक्सेन त भयो सर। अब प्रिफिक्स अगाडि त जहिले नै लेखिन्छ, सो प्रिफिक्स दुईटा छ, CH3 भनेको मिथाइल हो, C2H5 भनेको के हो त इथाइल हो। सो मिथाइल र इथाइलमा कुन अघि आउँछ अल्फाबेट अनुसार इथाइल आउँछ। सो पहिला हामी यहाँ के लेख्छौँ इथाइल होइन, त्यसपछि के लेख्छौँ मिथाइल, बुझ्नुभयो भने इथाइल मिथाइल हेक्सेन क्यापिटल त्यसको नाम है। सो भन्नुहोस् त के भन्नुहोस् कि इथाइल कतिमा छ, अब पोजिसन लेखिदिने त्यति क्या। सो यो बाटो हाम्रो राइट छ भने इथाइल कतिमा परिरहेको छ त 2मा, बुझ्नुभयो? मिथाइल कतिमा छ, सरी इथाइल कतिमा छ 4मा है, इथाइल कतिमा छ 3। कसैलाई यहाँ कन्फ्युजन छ?
सर त्यो डाइमिथाइल होला नि होइन?
छैन होला है। सही कुरा गर्नु सर त खतरा हुन्छ फेरि, होइन र? सही कुरा गर्नु क्या। हेर्नु त यहाँ माथि CH3 तल CH3 छ, दुईटा छ त यहाँ लेखिछ। सो दुईटा भन्ने के लेख्ने डाइमिथाइल, अनि के अरे 2 2मा छ भने के लेख्ने 2, 2 है। पोजिसन त्यो दुइटै लेख्नुपर्छ क्या, फेरि डाइमिथाइल लेखेर एउटै 2 लेख्यो भने पुग्दैन क्या, त्यो 2 2 लेख्नै पर्छ क्या पोजिसन है। 2, 2 छ है, फेरि 22 नभन्नुहोस् है, 2, 2 dimethyl hexane. Okay, thank you sir.
You are welcome. मलाई एउटा अझै कुरा सोध्न मन लाग्यो सरलाई त, त्यो हामीले मिथाइल एउटा हुँदाखेरि इथाइलमा त अल्फाबेट हेऱ्यौँ ई अगाडि आउँछ, डाइमिथाइलमा डी हेर्ने कि एमलाई नै हेर्ने?
D हेर्ने, डी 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 नै हेर्ने हो क्या
डी हेर्ने भने पछाडि त डाइमिथाइल अगाडि आउला कि के छ सर?
है, सही हो क्या, डी हेर्ने हो क्या हामीले। ल सरले त खतरा दिमाग लगाउनु भएको छ। ओके, र एबिसिडीमा होइन एबिसी एउटा डी आउँछ नि त, यसलाई स्टोर गर्नुहोस् है। 2, 2 di methyl 4 ethyl heptane. कुनै ठाउँमा यो नि दियो भने यो नि राइटै हो क्या है, यो माथिको नि राइटै हो, तर स्पेसल भन्नु भने यही हो क्या, डी र एमको है। कुनै कुनै ठाउँमा यही नै दिए हुन्छ, माथिकै नै दिए हुन्छ क्या सर है।
हजुर हजुर सर, हजुर त्यही मैले सोध्न खोजेको के, मलाई त कुराहरू याद छैन, केमिस्ट्री त म सबै बिर्सिसकेको छु, रिभिजन हुँदैछ मेरो।
यो डीवाला छ नि, यो माथिवाला त्यस्तो भने म भने नि यस यो दिया भने यही हाल्नुहोस् होइन अप्सनमा, यदि दिया छैन भने यो माथिको जुन छ नि त्यही हाल्नुहोस् है। तर हाम्रो स्पेसल त भनेको 2 डाइमिथाइल, किनकि हामी मिथाइल इथाइलमा हेरिरह्यो भने डी पहिला आउँछ, सो यो माथिको राइट के, यदि त्यस अनुसार डी आयो भने है, अनि डी र यस्तो मिलाएर दियो भने यदि केही छैन भने यो छैन भने क्या, अब दुइटै एउटैमा कहाँ दिन्छ दुइटैमा।
अनिल सर, त्यो स्टुडेन्टहरू हल्का कन्फ्युज भयो क्या यो अल्फाबेटमा, हल्का फेरि एकचोटि एक्सप्लेन गरिदिनु न।
हजुर हुन्छ हुन्छ क्या यस्तो के
सर एक्सप्लेन भन्दा पनि मोर इक्जाम्पल्स गरौँ न, त्यसले क्लियर हुन्छ होला सायद।
त्यही त म एउटा सोधेको क्वेसन दिन्छु क्या है, त्यो सोधेको क्वेसन लेखौँ न है। आइओएममा सोधेको क्वेसन के छ ल भन्नुहोस् है, CH3 छ होइन, CH2 छ है। अल्फाबेट भनेको जुन अल्फाबेट अगाडि आउँछ त्यो अगाडि लेख्नुहोस्, पछाडि आउँछ पछाडि लेख्नुहोस्, त्यतिहरू केही छ र छैन है। CH2 भयो, CH भयो होइन, CH3 भयो है।
बन्ड भयो है। सोधिएको छ सीमा छ C4HH9 छ है, तलतिर CH3 छ अनि यहाँ के छ CH3 छ है। यसलाई गरौँ क्या सबैजनाले, यसलाई के यो सोधेको क्वेसन हो क्या, हाम्रो आयोगमा सोधेको क्वेसन है। गरिसक्नु भयो होला है सबैजनाले, गर्नुभयो है। ल भन्नुहोस् यसको लङ्गेस्ट चेन कुन हुन्छ भन्नुहोस् त। 1 2 3 4 5, यो सिधा भने 5 है, 1 2 3 4 है, अनि 4 हेर्नुहोस् कि यहाँ 4 4 छ नि त होइन। सो त्यो नि चारवटा क्या, चार चारवटा आठ सिधै भयो, मजाले लङ्गेस्ट चाहिँ यही भयो, अरू कोही हुँदै हुँदैन होइन। त्यो सिम्पल हामी क्या, त्यो भनेको त हाम्रो लङ्गेस्ट चेन हो क्या। बाँकी भनेको पोजिसन जस्तो छ त्यस्तै लेख्नुहोस् क्या। सिम्पल यसलाई हामी CH2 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 अनि CH3 लेख्न मिल्छ क्या, बुझ्नुभयो नि। C4 छ नि त, CH2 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 अनि CH3 क्या, त्यही हो क्या। ल यो लङ्गेस्ट चेन भयो है। लङ्गेस्ट चेन भयो भने पोजिसन लेख्नुहोस् क्या, यो 4 छ भने के भयो 5, यो के हुन्छ 6, यो 7, यो के हुन्छ 8 है। यस्तो आयो भने होइन, 1 2 3 4 त यसैमा छ है, 5 6 7 8 यहाँ जानुहोस् है, 1 2 3 3 छ है, अनि यो 4 भयो होइन, माथिबाट 4 भयो, अनि 4 4 अनि 5 6 7 8 यहाँ जान्छ है। कुरा बुझिन्छ होला है, बुझ्नुभयो नि। ल पोजिसन लेख्नुहोस् क्या, यताबाट आयो भने कति कति आउँछ हेर्नुहोस् त, यताबाट एउटा 5मा छ, यो फेरि 5मा यो छ होइन, सो 5, बुझ्नुभयो है, 5, 5 है। फेरि यता आउनुहोस् 6मा छ, सो के लेख्नु 6 है, एउटा 5, 5 र एउटा 6 है। यसको फेरि माथिबाट जानुहोस् त, एउटा 3मा छ है, 3मा छ, अनि अर्को भनेको 4, 3 माथि लेखौँ न, 3मा छ, यो कमा 4मा छ, अर्को केमा छ 4मा छ है। बुझिन्छ होला है। एउटा 5, 5 र 6मा छ, एउटा 3, 4मा छ होइन र, बुझ्नुभयो नि, त्यति हो क्या है। अब म भनेको थिएँ नि यसलाई यस्तो नै लेख्न मिल्छ क्या, 3, 4 लेख्नुहोस् पुग्छ वा 5, 6 लेख्नुहोस् पुग्छ क्या, बुझ्नुहोस् नि है। अब यसलाई हामी के भन्छौँ त, यस्तो क्या, कुन सानो 3 वाला सानो, माथिवाला के छ राइट छ होइन र, यो राइट हो क्या। यसको नाम सिम्पल सबैले जान्न। ओर्बिट भनेको के हो त, अक्टेन भएको भएन, अक्टेन है, अक्टेन बुझ्नुहोस्। अब प्रिफिक्समा के छ, मिथाइल मिथाइल मिथाइल, सबै सेमै मिथाइल छ होइन है। तिन ठाउँमा मिथाइल आयो भने तिनवटाको लागि हामी के लेख्छौँ त, ट्राई लेख्छौँ, के लेख्छौँ ट्राई है, अनि ट्राई मिथाइल भयो। पोजिसन लेख्नुहोस् क्या, जब यो माथिबाट लेखिरह्यो भने हामी माथिको पोजिसन लेख्छौँ नि त, 3, 4, 4 है, 3, 4, 3, 4, 4 ट्राई मिथाइल अक्टेन, सबैको राइट भन्नु क्या, सिम्पल छ नि है। है अब त्यो अल्फाबेटको कुरा गर्नुभयो भने त्यही अल्फाबेट भनेको जुन अगाडि आउँछ त्यो लेख्नुहोस्, पछाडि आउँछ त्यो पछाडि लेख्नुहोस् है। हामी रिभाइज क्लास गरौँला, त्यो रिभाइज क्लासमा सबै आउँछ है। जे होस् हामी यो सब्स्टिट्युएन्टको कुरा गऱ्यौँ, सब्स्टिट्युएन्टमा कसैलाई केही डिफिकल्ट छ भने एकचोटि रिभाइज गर्दा हुन्छ है, भन्नुहोस् है। त्यति हो क्या, एउटा भयो भने एउटा प्रिफिक्स भएर आउँछ, नत्र एकभन्दा बढी दुईटा तिनवटा आउन सक्छ होइन। एउटा वालालाई त झन् सजिलो छ होइन, एउटा आयो भने सिम्पल कताबाट नजिक छ त्यही है, पोजिसन हेर्ने कता नजिक त्यही राइट हुन्छ है। कुरा बुझ्नुहोस्, दुईटामा अलि कन्फ्युज हुन्छ क्या, दुईटा भनेको यदि सेम हुनु पर्यो या त डिफ्रेन्ट हुनु पर्यो क्या, डिफ्रेन्ट भनेको डिफ्रेन्ट क्या, सेम भयो भने हामी के गर्छौँ, सेम भयो भने अल्फाबेट
अनिल सर, अनिल सर एकचोटि यही इक्जाम्पललाई फेरि भनिदिनु न, त्यो नम्बरमा हल्का कन्फ्युज भयो स्टुडेन्टहरू
यसको क्या, ल हेर्नुहोस् है,
नम्बरिङमा।
सुन्नुहोस्, यहाँ C4H9 छ कि छैन? छ। यो C4H9 लाई हामी यस्तो नै लेख्न मिल्छ क्या, हेर्नुहोस् त, CH2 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 CH3 क्या। अब त बुझ्नुभयो। अब लङ्गेस्ट चेन भयो कि भएन? यो केलाई ब्रेक गरेर म लेखेको छु C4H यस्तो 2 4 2 6 3 9 है, एउटा पोइन्ट यस्तो थियो नि त होइन। सो यस्तोलाई म यस्तो लेखेँ कि म त्यही कुरा हो क्या, बुझ्नुहोस् है। सो अब लङ्गेस्ट चेन अब त बुझ्नु भयो होला। त भन्नुहोस् त 1 2 3 4 होइन, यहाँ 5 भयो, यहाँ 6 भयो, यहाँ 7 भयो, यहाँ के भयो त 8 भयो, बुझ्नुभयो होला। अब म यहाँ 5 लेखेको छु कि किन लेखेँ, किनकि यहाँ 1 छ, यो 2 छ, यो 3 छ, यो के छ 4 छ, 5 6 7 8। बुझ्नुभयो? सकिन्छ होला है अब। ल है, म अगाडि बढेँ। यो भनेको हाम्रो थियो है। डिफरेन्स छ भने डिफरेन्टको लागि पोजिसन लेख्नुहोस्, पोजिसनमा जुन सानो छ त्यो बाटो राइट चुज गर्नुहोस् होइन। यदि पोजिसन सेम छ भने अल्फाबेट हेर्नु है, जुन अल्फाबेट पहिला अगाडि आउँछ त्यो अगाडि लेख्नु, पछाडि छ भने पछाडि, टाई फाइभ ट्राई जे होस् त्यो अगाडि लेख्नुहोस्, पछाडि जे आउँछ त्यो पछाडि लेख्नुहोस् है। बुझिन्छ होला है। अब हाम्रो यो फर्स्ट जुन नोमेनक्लेचर थियो यो सक्यो होइन, क्याटेगोरी नम्बर 1 सब्स्टिट्युएन्ट जस्तो भयो नि आएपछि हामी यसको गर्न सक्छौँ भनेर आशा छ मलाई होइन। जुन दिन म रिभाइज क्लास गर्छु तपाईँहरूले गरेर राख्नु, कुन आएन भने म एकछिन जुन क्लास हुन्छ त्यसमा सबै गरौँ है। अर्कोमा सुरु गरेँ नोमेनक्लेचर अफ मल्टिपल बन्ड है, नोमेनक्लेचर अफ मल्टिपल बन्ड है। मल्टिपल बन्ड कन्टेनिङ कम्पाउन्डको अब नेमिङ कसरी गर्ने क्या त मल्टिपल बन्डमा जहिले के यसको लागि एउटा अर्को गर्नु त, यो पहिलावाला थियो नि त्यसको लागि एउटा नेमिङ गर्नुहोस् है। लास्ट त्यो छ क्या, सुन्नुहोस् है, यसको लागि है CH3 CH3 छ होइन, 1 CH2 छ, CH2 छ होइन, CH छ, यसमाथि छ क्या, यसको के CH3 छ होइन है। किन छोडेर जानु यसलाई होइन र, यस्तो आयो भने सर के गरौँ त हामी, यस्तो त कहिले पढाएको छैन होइन, यस्तो होइन क्या, म जति पढाउँछु सबै त्यो हुने गरी क्या, सबै आउने गरी पढाउँछु क्या, त्यति तपाईँ टेन्सनै नलिनु न। यस्तो भएन CH CH2 CH2 CH3 क्या। ल भन्नुहोस् है, यसको कसैले नाम क्या त्यति है, है कसैले सर डी सर कसैले नाम भन्नुभयो भने त्यसको नाम मलाई भन्नुहोस् है। सुन्नुहोस् है, त्यसको के ल हेर्नु त 1 2 3 4 5 6 7 होइन।
हस् हस्, स्योर।
लङ्गेस्ट चेन त जुन व्यक्तिले के गर्छ यसले 7 यता परिरहेको छ, कसैले के गर्छ 1 2 3 4 5 6, यहाँ गयो भने 6 हो, तर यो लङ्गेस्टमा कति छ 7 छ, अलरेडी यो ठुलो भयो क्यान्सल भयो। अर्को के छ 1 2 3 4 5 6, यता गयो भने 6 पऱ्यो क्या, कसैले गर्छ यताबाट यसको आउँछ क्या 1 2 3 4 5 6 7 क्या, कुरा बुझ्नुहोस् क्या, जताबाट जानुभयो भने 6 आउँछ क्या, कुरा बुझ्नुहोस्। तर हाम्रो यो लङ्गेस्ट चेन भनेको यो छ नि यो 7 हो, सो यो अलरेडी लङ्गेस्ट चेन भयो क्या। सर अब यसको नाम के दिने त, यस्तो वालाको नाम त सिकाएको थिएन नि त, कुरा बुझ्नुहोस् क्या। सिम्पल म सिम्पल के दिइरहेको थिएँ, CH3 सिधै एट्याच गरेर दिइरहेको थिएँ होइन, CH5 सिधै एट्याच गरेर दिइरहेको थिएँ क्या, तर बिचबाट एट्याच गरेर दिया हो, दिया होइन क्या। सो यस्तोको लागि हामी के गर्छौँ त क्या, त्यति हो क्या, एउटा हुन्छ नि एउटा एउटामा सबैमा त त्यस्तो त्यस्तो भइहाल्छ नि, अलिक दिमाग लगाउने क्या। सो अलिक दिमाग लगाउनुहोस्, के दिमाग लगाउनुहोस्, यो जुन प्रिफिक्स यो त अलरेडी प्रिफिक्स छ होइन, प्रिफिक्स छ कि छैन, छ है, किनकि यो लङ्गेस्ट चेन भयो भने यो प्रिफिक्स त भइहाल्यो नि है। ल भन्नुहोस् है, यो प्रिफिक्स छ भने प्रिफिक्सको यो जुन बोन्ड बनाएको कार्बन छ नि त्यो प्रिफिक्समा फेरि हामी लङ्गेस्ट चेन चुज गर्छौँ क्या। त्यति यसको मेन उद्देश्य के हो, प्रिफिक्समा नि फेरि लङ्गेस्ट चेन त्यो चुज गर्छौँ क्या हामी है, त्यति हो क्या। प्रिफिक्समा नि हामी फेरि के गर्छौँ, लङ्गेस्ट चेन चुज गर्छौँ, त्यति हो। यो कुरा पनि याद गर्नुहोस् क्या है, प्रिफिक्समा नि फेरि हामी लङ्गेस्ट चेन चुज गर्छौँ। ल भन्नुहोस् न, अब फेरि अब काउन्टिङ कहाँबाट गर्ने, काउन्टिङ भनेको जुन कार्बन हाम्रो तलतिरको लङ्गेस्ट चेनमा मेन लङ्गेस्ट चेनमा एट्याच भए हुन्छ नि, त्यो कार्बनलाई जहिले 1 दिने, कति दिने 1, जहिले 1। ल अब यसलाई 1 भन्यो भने अब यतातिर गयो भने 2 1 2, यतातिर गयो भने 2 क्या। अब कुन बाटो गयो भने ठुलो हुन्थ्यो क्या, त्यो लिन्थ्यो क्या हामी है। तर यहाँ त अनफर्चुनेटली के भन्नुहोस् दुईटातिर सेम सेम छ नि त, बुझ्नुभयो नि है। सो यहाँ नि गयो भने 2 छ, यता नि गयो भने 2 नै हो क्या, बुझ्नुभयो भएन है। सो जता गयो नि मिल्छ क्या, हाम्रो मिल्छ है। सो अब यसको नाम लेख्दाखेरि के लेख्छौँ, पहिला त मेन ओड रुटको नाम लेख्छ क्या। मेन ओड रुट भनेको 1 2 3 4 5 6 7, अनि यो पोजिसन लेख्दा पनि हुन्छ, जस्तोमा 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, यताबाट नि 4मै छ यो माथिको प्रिफिक्स, माथिबाट आयो भने नि फोरमै छ, अर्थात् यो सेम भयो भएन। मेन ओड रुटको लागि, कुन ओड रुटको लागि? मेनको लागि के, मेन लङ्गेस्ट चेनको लागि के। सो मेन लङ्गेस्ट चेनको लागि दुइटै सेम छ भने दुइटै कतैबाट गए पनि राइट हो क्या, है। सो ओड रुट भनेको 7 छ भने 7 को लागि के हुन्छ? हेक्सेन। केही कन्फ्युजन छ र? हेक्सेन बुझ्नुभयो नि है। अब
7 को लागि हेप्टेन हो सर।
हजुर
हेप्टेन होला सर, हेप्टेन होला, 7 छ।
7 को लागि हेप्टेन हो। हेप्टेन हो।
सुन्नु है त, 7 सरी हेप्टेन है, हेप्टेन है। यसमा पहिले ध्यान त दिइरह हो केटाहरू, त्यस्तो मन लाग्यो त्यतिकै पढिरह क्या। हेप्टेन होइन र? ल भन्नुहोस् है, हेप्टेन भयो क्या। हेप्टेन भयो भने अब यताबाट आउनुहोस् क्या। अब यताबाट आउँदा यो प्रिफिक्सको नाम लेख्दाखेरि हामी कसरी लेख्छौँ सुन्नुहोस् है। यसमा नि हामी ओड रुट चुज गरेका छौँ कि छैनौँ? छ है। त्यसमा नि हामी ओड रुट चुज गरेका छौँ। पहिला यहाँ यो ओड रुटको जुन चाहिँ सहायक ओड रुट छ नि, बुझ्नुहोस् है, यो भनेको मेन ओड रुट भयो होइन र। यो हामी प्रिफिक्समा नि ओड रुट छ भने त्यसले सहायक ओड रुट भन्नुहोस् न है। सो सहायक ओड रुट पहिला यहाँ लेख्ने, त्यसपछि नि फेरि अर्को प्रिफिक्स लेख्ने, सहायकमा भएको प्रिफिक्स अगाडि क्या देखियो। यदि यसमा प्रिफिक्स भयो भने अर्को के गर्दैछ, पहिला यहाँ जुन छ नि यहाँ प्रिफिक्स त्यो लेख्थेँ, तब यो सहायकवालाको लेख्थेँ क्या यतातिर है, नाम अनुसार अल्फाबेट अनुसार क्या है। सुन्नुहोस् अब यसको नाम लेख्नु है, 1 2, 2 को लागि के हो त? इथाइल। टूको लागि फेरि इथेन नलेख्ने नि त, किनकि यो प्रिफिक्स लेखिरहेको क्या हामी। मेन रुट मेन ओड रुटको लागि यो के हो त? प्रिफिक्स हो। सो यो प्रिफिक्स भनेको इथाइल कहाँ इथेन लेखिन्छ है, जहिले नि के लेख्नुहोस् इथाइल लेख्नुहोस् है। अनि कुरा बुझिन्छ। अनि इथाइलमा नि कति पोजिसनमा यो CH3 छ? 1 पोजिसनमा छ। सो 1 मिथाइल लेख्नुहोस्, 1 इथाइल कोमा इथाइल। यसमा कसैलाई कन्फ्युजन छ? सिम्पल यो जो दियो भयो तपाईँहरूले प्रिन्ट गर्छौँ होला नि, CH3 sorry CH2 CH3, यहाँ यता पनि राखेँ, यहाँ CH3 होइन। सो यो 1 भयो भने 2 भयो भने यसको लागि के हो? इथेन भयो होइन र। यो माथिको मिथाइल, सो मिथाइल इथेन लेख्छ होइन र। यहाँ एउटा बन्ड खाली छ भने यसको नाम के हुन्छ? इथाइल हुन्छ क्या। सो मिथाइल इथाइल क्या, कुरा बुझ्नुहोस् है। सो मिथाइल इथाइल। फेरि अब यहाँ तपाईँहरूले अल्फाबेटमा हेर्ने, यो प्रिफिक्सको यदि लेख्नु भएको छ भने त्यसमा अल्फाबेटमा हेर्ने, जहिले नि पहिला यो ओड रुट चुज गरेर जहिले नि ओड रुट लेख्नु न पहिला होइन र। हामी त प्रिफिक्समा नि के लेखिरहेछौँ? अल्फाबेट अनुसार होइन र, कुरा बुझ्नुहोस् त्यो कुरा क्या। सो यो बुझ्नु सक्दा के हो? ओड रुट नै हो क्या, सेकेन्ड ओड रुट नै हो क्या। सो ओड रुट लेखेँ, ओड रुटमा अब के प्रेजेन्स छ प्रिफिक्सको रूपमा? सो यो ओड रुटमा के को प्रेजेन्स छ अर्थात् प्रिफिक्सको रूपमा के प्रेजेन्स छ? CH3। CH3 को नाम के हो? मिथाइल। So methyl. अनि त्यो सहायक ओड रुटमा कति पोजिसनमा थियो? 1 मा थियो। सो 1 होइन, बुझ्नुभयो होला क्या, मजाले बुझ्नु। अब यति बुझिसकेपछि अब हामीले यसलाई कोषमा गर्छौँ क्या। किन कोषमा? किनकि हाम्रो यो मेन जुन लङ्गेस्ट चेन छ, ओड रुट छ, त्यसको लागि कति पोजिसनमा छ त यो माथि सबै फोरमा छ।
अनिल सर,
मजाको।
स्टुडेन्टहरूले हेप्टेन त बुझ्यो, त्यसमा प्रब्लम छैन। त्यस पछाडि फोर्थ पोजिसनमा चाहिँ प्रिफिक्स छ, त्यो पनि बुझ्यो। त्यो ब्राकेटभित्रको कुरो एकचोटि अझै रिभाइज गरिदिनु पऱ्यो मलाई लाग्छ। अब यसरी बुझाउनु पर्दा त्यसमा एउटा अझै CH3 जोडिदिनुहोस् अनि सजिलो हुन्छ होला बुझ्नलाई। त्यो एउटा अझै लङ्गेस्ट बनाइदिनु न, दुवैतिर लङ्गेस्ट नै देखिएको छ होइन, इथाइल मात्रै भएको नि, त्यसलाई प्रोपाइल बनाइदिनुहोस् अनि बुझ्छ होला।
एकचोटि यसलाई रिभाइज गरेर होइन अर्को इक्जाम्पल दिन्छु, त्यो गर्छु है। सुन्नुहोस् है के छ, ओड रुट, मेन ओड root भनेको हेप्टेन त भयो है। अब यो माथिको प्रिफिक्समा जाँदाखेरि हामी के गर्यौँ, ओड रुट चुज गरेको थियौँ 1 2 होइन, 2 को लागि के लेखेँ इथाइल है, इथेन नलेख्नुहोस् है, इथाइल, किनकि एउटा पोइन्ट सपोज गर्नुहोस् यहाँ के छ खाली छ नि त, छुटेको छ है, सो इथाइल भयो। अब यो ओड रुट के अरे ओड रुट भयो भने अब यो ओड रुटमा केही प्रिफिक्स छ कि छ, सो भनेको मिथाइल छ होइन, सो हामी के लेखौँ 1 मिथाइल अथवा 1 कार्बनमा छ भने त methyl, so 1 methyl ethyl भयो, कुरा बुझिन्छ होला है। अब यो पुरै, अब यो टोटलै अथवा यो टोटलै के कति नम्बर पोजिसनमा छ, 4मा छ, 4 लेख्नु है। अर्कोमा एउटा लेखेँ होइन, त्यो गर्नुहोस् है।
सर त्यसलाई प्रोपाइल पनि लेख्न मिल्छ नि?
मिल्दैन।
अब 8वटा कार्बन, 1 2 3 4 5 6 7 8 9 है, 9 है। 1 2 3 4 5 5मा छ भने यहाँ के लेख्छ? सिम्पल CH लेख्दैन, CH2 CH3 यहाँ CH कुरा बुझ्छ। 1 2 3 4 5 6 7 8 हुन्छ। 1 2 3 4 5 6 7 8 9 हुन्छ, 9 सम्म मात्र है। यसको के 1 2 3 4 5 6 7 8 हुन्छ होइन, 1 2 3 4 5 6 7 8 हुन्छ क्या। र हाम्रो सिम्पल लङ्गेस्ट चेन कुन भयो त? यो भयो। अर्थात् यो मेन लङ्गेस्ट चेन भयो। कुन लङ्गेस्ट चेन भयो? मेन लङ्गेस्ट चेन है। अब यो मेन लङ्गेस्ट चेनमा हेर्नुहोस् क्या, माथितिर अब यो सिम्पल CH3 भयो भने त इथाइल लेख्छ सर, मिथाइल लेख्छ, प्रोपाइल लेख्छ, यसको त्यो लेख्छ होइन र, बुझ्नुभयो भएन? तर यो बिचमा छ सर के, अब यसको नाम के हुन्छ त क्या, त्यो कुरा भन्न के कुरा बुझ्नुहोस् है। यो बिचमा हुने बित्तिकै हामी जुन कार्बनमा एट्याच छ भने नि त्यसमा नि लङ्गेस्ट चेन चुज गर्छौँ क्या है, सानो बुझ्नुहोस् न, सहायक लङ्गेस्ट चेन है। सो यो एट्याच भएको कारणले झेले नि 1 दिने, कति दिने? 1। अब 1 को यतातिर जाँदा बढी कार्बन आउँछ कि यतातिर जाँदा बढी कार्बन आउँछ क्या, अर्थात् मेरो लेफ्टतिर जाँदा बढी हुन्छ कि राइटतिर जाँदा? सो राइटतिर जाँदा अलिकति बढी हुन्छ, किनकि यहाँ 2 हुन्छ, यहाँ 3 हुन्छ। यतातिर आयो भने त 1 2 मै हुन्छ होइन र। सो जतातिर हुन्छ नि त्यो सो सहायकमा त्यो जतातिर बढी आउँछ त्यही सहायकमा त्यही बाटो जान्छ क्या, बुझ्नुभयो होला है। त्यो लङ्गेस्ट चेन यो नि सहायकको लागि यो लङ्गेस्ट चेन भयो क्या, सहायकको लागि के भयो यो लङ्गेस्ट चेन। त्यो सहायकको लागि यो प्रिफिक्स भयो है, बुझ्नुहुन्छ है, प्रिफिक्स भयो यसको लागि। तर यो टोटलको लागि यो पुरै के हो, एउटा प्रिफिक्स हो क्या है। यो टोटलको लागि यो पुरै एउटा के हो, प्रिफिक्स हो, तर यो सहायकको लागि यो मात्र प्रिफिक्स हो क्या। अब यसको नाम लेख्दा हामी पहिला जुन हाम्रो मेन ओड रुट छ त्यसको नाम लेख्छौँ है, अर्थात् 1 2 3 4 5 6 7 8 9। यताबाट जानुभयो भने 5 आउँछ, यताबाट नि 5 आउँछ। सो पोजिसनमा 5 दुईवटा एउटा दिएर लेखिदियो है। सो यसको लागि के लेख्ने? नन है, नन है, नन है, अक्टेन हेप्टेन ननेन हुन्छ नि, 9वटा है, ननेन त भयो होइन। अब यो माथिवालाको लागि नाम लेख्ने, माथिवालाको नाम लेख्दाखेरि पहिला यसको माथिवालामा कुन ओड रुट छ त्यही ओड रुटको पहिला नाम लेख्नुहोस् क्या। त्यो ओड रुट भनेको यो तिनवटाको लागि छ कि छैन? छ। त्यो छ भने त्यसको के हुन्छ? प्रोप त भयो, तिनवटा भनेको प्रोप होइन र। अनि के बुझ्नुहोस्, यो ह्यान्ड के छ? खाली छ क्या। सो यो ह्यान्ड भने एच भएको भए सिम्पल यस्तो क्या, CH3 CH2 अनि CH3 भएको भए यसलाई प्रोपेन लेख्थ्यो क्या। त यहाँ यसको के छ, यो ह्यान्ड खाली छ क्या, बुझ्नुहोस् न, ह्यान्ड के छ? खाली छ क्या। खाली भएन प्रोपाइल त अलरेडी भइहाल्यो नि है। त्यो यो माथि त छ होइन, माथि भनेको ओ रुटको लागि प्रोपेन नलेखेर के लेख्छौँ भने प्रोपाइलै लेख्छौँ क्या है, प्रोपाइल बुझ्नुभयो। प्रोपाइलमा नि फेरि यो CH3 बाँकी छ कि छैन? छ। सो यो प्रोपाइलमा यो CH3 को जति छ त्यो नाम लेख्नु। CH3 भनेको के हो? मिथाइल, के हो? मिथाइल होइन। अब पोजिसन हेर्नुहोस् क्या, यो माथिमा कति पोजिसनमा CH3 छ? 1मा, 1 मिथाइल प्रोपाइल। अनि यो पुरै चाहिँ, अर्थात् यो पुरै चाहिँ यसको कतिमा छ र? 5मा छ। यति हो, अरू छैन है। सही हो क्या, लेख्यो त मिथाइल प्रोपाइल है, मिथाइल प्रोपाइल ननेन है। बुझ्नुभयो होला है। ट्राई गर्नुहोस् घरमा, यही दुइटालाई ट्राई गर्नुहोस्, पुग्छ। सोधेको यो त जेईमा सोधेको क्वेसनमा गराइदिरहेको क्या हजुरहरूलाई। हाम्रोमा त अहिलेसम्म कति सिम्पल सिम्पल सोधेको छ, त्यस्तो पनि टेन्सन लिनु पर्दैन, तर पनि म सिकाएँ है, यो पछिको लागि काम दियोस्, बुझ्नुहोस् है, सक्नुहुन्छ होला है मजाले है। अब हामी अब फेरि नोमेनक्लेचर अफ मल्टिपल बन्ड है, नोमेनक्लेचर अफ मल्टिपल है, सेम उस्तै क्या, यो 2 नम्बर होइन र, सेम 1 नम्बर जस्तै 1 नम्बरको 1 नम्बरमा हामीले के चुज गरेको छौँ? लङ्गेस्ट चेन है। सेम 1 नम्बर जस्तै यो 2 नम्बरको चाहिँ मल्टिपल बन्ड भनेको जहिले नि के हुन्छ? डबल बन्ड होस् वा ट्रिपल बन्ड क्या, डबल बन्ड वा ट्रिपल बन्डलाई हामी के भन्छौँ? मल्टिपल बन्ड है। डबल ट्रिपल लागिरह्यो भने कसको नेमिङ गर्नुहोस्, कसको नेमिङ, त्यस्तो कुरा सिक्न गइरहेको क्या। सुन्नुहोस् है, अगाडिको यदि बुझ्नु भएको छ भने यो बुझ्न कतिको सिम्पल छ क्या, यति म भन्दैछु है। अगाडिमा हामीले चुज लङ्गेस्ट चेन गरेको थियौँ होइन 1 नम्बरमा, यसमा नि पहिला चुज लङ्गेस्ट चेन नै क्या, 1 नम्बरमा लेख्नुहोस् चुज Choose longest chain है, choose longest chain. Longest chain यसरी चुज गर्नुहोस्, सुन्नुहोस् है, लङ्गेस्ट चेन यसरी चुज गर्नुहोस् कि त्यो लङ्गेस्ट चेनमा डबल बन्ड वा ट्रिपल बन्ड परोस् कहीँ दिएको छ भने है, अर्थात् multiple bond must lies in longest chain. LC भनेको लङ्गेस्ट चेन है। लङ्गेस्ट चेन यसरी चुज गर्नुहोस्, यसरी चुज गर्नुहोस् है, लङ्गेस्ट चेन है, कुरा भन्छ लङ्गेस्ट चेन यसरी चुज गर्नुहोस् कि त्यो लङ्गेस्ट चेनमा मल्टिपल बन्ड्स के परोस्। यदि कसैले नपराएर गर्यो भने त्यसको रङ। जस्तै होइन 1 2 3 4 5 6 7 है, 6मा सी डब्लु सी है, यसरी छ छैन छ है। अब कसैले यसलाई लङ्गेस्ट चेन चुज गर्नु लाग्नुहुन्छ है, के भन्छ कसैले के गर्छ 1 2 3 4 5 6 7, सर यो 7 हुन्छ, 1 2 3 4 5 6 छ, 1 2 3 4 5 6 छ क्या, यताबाट आयो भने 6 छ, यताबाट गयो भने 6 छ होइन सर। यो त 7वटा परिरहेको छ होइन, यही राइट होला क्या, त्यो भाइ छोडिदिनु क्या, किनकि यहाँ के प्रेजेन्ट छ डबल बन्ड अर्थात् मल्टिपल बन्ड क्या, पुरा बुझ्नुहोस् न है। सिङ्गलवालामा त यस्तो गऱ्यो गऱ्यो होइन, अब यो आयो मल्टिपल बन्ड क्या, डबल बन्ड ट्रिपल बन्ड है। सो यो त लङ्गेस्ट थिएन हुन्थ्यो सर, तब अब के गर्ने, यो हुँदैन, किन? किनकि यसमा मल्टिपल बन्ड प्रेजेन्ट छ है। अब के गर्नुहोस्, लङ्गेस्ट चेन यसरी चुज गर्नुहोस्, लङ्गेस्ट चेन यसरी चुज गर्नुहोस् कि त्यसमा मल्टिपल बन्ड परोस् है। म मल्टिपल बन्ड पर्ने गरी एकचोटि गर्दैछु है। यहाँदेखि जानुभयो भने 1 2 3 4 5 6 है, अनि काउन्ट गर्दा मल्टिपल बन्ड जहाँ छ त्यहीँबाट सुरु गर्नुभयो भने झन् सजिलो हुन्छ क्या। त्यसमा यहाँ छैन, सो 1 2 3 4 5 6 यता 6 आयो, 1 2 3 4 5 6 यता नि 6 आयो। जुन साइडमा गयो भने नि दुवैमा के छ इक्वल छ 6 6 छ होइन, यो बुझ्नुभयो भने। सो 6 6 भयो भने केही कन्फ्युजन छैन, यता जानुहोस् र यता जानु दुइटै पाल्छ। यहाँ 7 भयो भने हामी यतै जान्थ्यो क्या, यहाँ 8 भयो भने हामी यतै आउँथ्यो। तर लङ्गेस्ट चेनमा जहिले नै के पर्नु पर्यो हाम्रो मल्टिपल बन्ड। लङ्गेस्ट चेनमा जहिले नै के पर्नु पर्यो हाम्रो मल्टिपल बन्ड, याद गर्नुहोस् है। ल अब भन्नुहोस् त 1 2 3 4 5 6 6वटा छ, तर यस्तो हेर्दाखेरि 7वटा छ है। कसैले यस्तो 7वटा गरेर गर्थ्यो भने त्यसको रङ हुन्छ क्या। मल्टिपल बन्ड आयो कि त्यो लङ्गेस्ट चेनमा मल्टिपल बन्ड पर्नै पर्छ भन्ने कुरा याद गर्नुहोस् है। भयो नि, सकिन्छ है। कहीँ कहीँ यस्तो हेर्नुभयो भने के गर्नु त है, कहीँ कहीँ के हुन्छ नि जस्तो 1 2 3 4 5 6 होइन, सी डबल सी होइन, अनि यहाँ डबल बन्ड छ 6 यस्तो छ क्या। ल हेर्नु कति ठाउँमा मल्टिपल बन्ड छ, 3 ठाउँमा, कति ठाउँमा 3, यहाँ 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 ट्रिपल बन्ड लेखे नि त्यही कुरा हुन्छ क्या, टेबलै लेख्नुहुन्छ ट्रिपल बन्ड लेख्नुहोस् मल्टिपल त्यही कुरा क्या। ल लङ्गेस्ट चेन चुज गर्नुहोस् त 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 5 6 त्यसो क्या। यसमा एउटा कुरा के याद गर्नुहोस्, एउटा लङ्गेस्ट चेन छ भने, सरी एउटा मल्टिपल एक ठाउँमा कहीँ मल्टिपल बन्ड प्रेजेन्ट छ भने त्यो लङ्गेस्ट चेन कसरी चुज गरेको थिएँ कि त्यो लङ्गेस्ट चेनमा मल्टिपल बन्ड पराएर चुज गरेको थिएँ होइन। अब यहाँ त 3 3 ठाउँमा छ, यस्तो गयो भने यस्तो गएर यस्तो इन्ड भइहाल्छ होइन, यो फेरि छुटिहाल्छ होइन र। कुरा बुझ्नुहोस् है, बुझ्नुभयो भएन है। कसैले के गर्छ यहाँबाट सुरु गर्छ यस्तो जान्छ यस्तो आउँछ क्या, बुझ्नुभयो भएन है। त्यही मल्टिपल बन्ड धेरै ठाउँमा हो क्या, दुईभन्दा बढी ठाउँमा आयो भने लङ्गेस्ट चेन यसरी चुज गर्नुहोस् कि त्यसमा more number of multiple bond परोस् क्या है। लङ्गेस्ट चेनमा मोर नम्बर अफ के परोस्, मल्टिपल बन्ड परोस् है। डबल ट्रिपल डिफ्रेन्ट भयो भने त्यही कुरा, डिफ्रेन्ट होस् सेम होस् त्यही कुरा गरेर चाहिँ लङ्गेस्ट चेन कसरी चुज गर्ने, यस्तो लङ्गेस्ट चेन चुज गर्छु कि त्यसमा मल्टिपल बन्ड के परोस्, धेरै परोस् क्या। ल हेर्नुहोस् कसैले यहाँदेखि यहाँ गयो भने यहाँ मल्टिपल बन्ड त यता परिरहेछ सर होइन, तर कार्बनको नम्बर यो भन्दा के हुन्छ कम हुन्छ क्या, अर्थात् 1 2 3 4 5 6 7 8 हुन्छ होइन। अब कसैले के गर्छ यसलाई काटिदिन्छ होइन यस्तो, अनि के गर्छ यहाँ जान्छ होइन, यहाँ जान्छ अनि यहाँ जान्छ क्या। ल हेर्नुहोस् यहाँ नि दुईटा मल्टिपल बन्ड त छ, त्यसको साथ साथै के छ कार्बनको सङ्ख्या बढी, 1 2 3 4 5 6 7 8 9 हुन्छ क्या। बुझ्नुभयो भएन? कुरा त्यस्तो हो क्या। मल्टिपल बन्ड एक दुईभन्दा बढी आयो भने नि लङ्गेस्ट चेन यसरी चुज गर्नुहोस्, यसरी चुज गर्नुहोस् कि के होस्, त्यसमा मोर नम्बर अफ के परोस्, डबल बन्ड परोस् है। अब यसको नाम लेख्दाखेरि त म सिम्पलै सिकाएर सिम्पलै भनिदिइरहेको क्या, एकछिनमा पढाउँछु नि। 1 2 3 4 है। सिम्पल यसको लागि यसको नाम के लेखिन्छ सर? म भनिसकेको छु कि इथिन हो। यो के हो? इथिन। दुईटा कार्बन छ भने इथ, डबल बन्ड छ भने इएन होइन, इथिन। इथिन छ सर है। इथिनबाट एउटा कार्बन हाइड्रोजन लेस छ क्या, हाइड्रोजन एउटा के छ, लेस छ है। अथवा यसलाई लेख्नु पर्यो भने यो कार्बनको चारवटा हाइड्रोजन छ होइन, यो तिनवटा प्रयोग छ भने एउटा हाइड्रोजन यहाँ छ, दुईटा यहाँ छ क्या। अर्थात् इथिनको कस्तो हुन्छ, CH2 double bond CH double bond CH2 अनि एउटा बन्ड हुन्छ होइन। सिम्पल यो इथेन भयो होइन, कुरा बुझ्नुभयो। अब यहाँबाट एउटा हाइड्रोजन लेस गर्नुको अर्थ एउटा हाइड्रोजन यता दिनु हो क्या। अब यसको नाम के हुन्छ त, म भनिसकेको छु क्या। जब इथिनबाट एउटा हाइड्रोजन लेस गरिन्छ, के गरिन्छ, एउटा हाइड्रोजन लेस गरिन्छ, त्यो हाइड्रोजनको नाम हुन्छ, सरी त्यो इथिन माने त्यो अल्किनको नाम हुन्छ, जुन अल्किनबाट एउटा हाइड्रोजन लेस गरिन्छ नि त्यो अल्किनको नाम, जस्तै अल्केनबाट अल्काइल बनेको छ होइन, सेम त्यस्तै अल्किनबाट केबाट एकचोटि चाहिँ अल्किनबाट एउटा हाइड्रोजन हटायो भने, एउटा हाइड्रोजन लेस गर्यो भने, एउटा हाइड्रोजन लेस गर्यो भने त्यो के हुन्छ, CH2 double bond CH अनि एउटा बन्ड बन्छ होइन। यो भन्नुको अर्थ के भन्छ, अल्किन त हुन्छ तर YN यसमा पनि लाग्छ, अल्किन 9 है, कुरा भन्नु चाहिँ। सो यो इथेन हो भने, इथेन हो भने यसको नाम के हो, इथेन 9 है। भिनाइल ग्रुप पुरा सेम हुन्छ क्या, त्यो भिनाइल पछि पढाउँ नि। सो यो इथिनाइल हो क्या। सो यो हामी प्रिफिक्समा लेख्दाखेरि यसको नाम के लेख्छौँ, इथिनाइल, अनि बाँकी सबै जे छ त्यो त लेख्छौँ है। बुझ्नु होला है। यो लङ्गेस्ट चेन हामी चुज गर्न सक्छौँ, तर यो धेरै एडभान्सै लेभल भयो होइन। हामी सिम्पल यो याद गर्नुहोस्, माथिको बेला लङ्गेस्ट चेन यसरी चुज गर्छु म, लङ्गेस्ट चेन यसरी चुज गर्छु म कि त्यसमा मोर नम्बर अफ के परोस्, डबल बन्ड, त्यो त तल वाला हो है, जस त्यो लङ्गेस्ट चेनमा मल्टिपल बन्ड जसरी नै पर्ने परोस् है, यसरी चुज गर्नुहोस् कि त्यसमा मल्टिपल बन्ड पर्ने परोस् है। अब यसको ए नम्बरमा लेखिन्छ है, यसको ए नम्बरमा है, ए नम्बरमा के लेख्नुहोस्, अघिको जस्तै, अघिको जुन सब प्रिफिक्सवाला पढ्यो नि त्यस्तैको जस्तै के लेखौँ, यदि लङ्गेस्ट चेनमा एउटै मल्टिपल बोन्ड प्रेजेन्ट छ भने कुनै ठाउँमा डबलै छ, कुनै ठाउँमा ट्रिपलै छ, अर्थात् एक ठाउँमा एउटै मल्टिपल बोन्ड छ भने त्यसको नाम कसो है, अर्थात् only one multiple bond present भयो भने है, एक ठाउँमा मात्र एउटा मल्टिपल बन्ड प्रेजेन्ट भयो भने त्यसको नेमिङ कसरी गर्ने, अब त्यो डबल होस् वा ट्रिपल होस् त्यही कुरा क्या है। म इक्जाम्पल हेर्दै सुन्नुहोस् है, एउटा दुईटा है, पहिला भन्नुहोस् त यसमा कति ठाउँमा मल्टिपल बन्ड छ, एक ठाउँमा। सबैले नाम लेखिसक्यो होला, तर पनि म सिकाइरहेको छु किनकि मेरो सिलेबस त्यस्तै पढाउनै पर्छ क्या है। सो यो एक ठाउँमा छ होइन, सो एक ठाउँमा छ भने अब यसको नेमिङ अघिको जस्तै एक ठाउँमा सब प्रिफिक्स भएको भए के गर्थ्यौँ, त्यही नेमिङ गर्थ्यौँ, 2 3 4 1 2 3 4। बुझ्नुभयो भएन? बुझ्नुभयो होला है, यो नेमिङ त्यसरी गर्छ है। अब के गर्छ, यताबाट जाँदाखेरि यो डबल बन्ड थियो भने यो अगाडिको कार्बनको हुन्छ क्या, यसको नि छ, यसको छैन भन्ने छैन नि त, यसको नि छ, तर काउन्टिङ कताबाट गरिरह त्यसको जुन अगाडि कार्बन आउँछ त्यही कार्बनको पोजिसन लेख्नुहोस् है। अर्थात् यताबाट जाँदा यो 2मा डबल बन्ड छ बुझ्नुहोस्, यताबाट आउँदा यो नि कतिमा छ, 2मा छ भने बुझ्नुहोस् क्या। सो यो माथिबाट पनि 2मा छ, तलबाट पनि 2मा, अर्थात् यो पोजिसन के भयो त, सेम भयो क्या। म भनेको थिएँ प्रिफिक्स नि सेम सेममा भएको भए हामी के नेम लेख्छौँ भन्नुहोस् त, त्यही कुरा यहाँ हामी गर्छौँ क्या। सेम सेम छ भने दुई बाटो लिँदा नि राइट हो क्या, राइट हो भने भन्नुहोस् त यसको लागि के हो, ब्युट, चारवटा छ भने ब्युट होइन, ब्युट छ है, अनि इएन ई। त्यसो भए पोजिसन यहाँ के लेखेको छु म, पोजिसनको लागि ठाउँ छोडेको छु क्या। इएनई कति ठाउँमा छ, इएनई भनेको डबल बन्ड, इएनई भनेको डबल बन्ड, डबल बन्ड कति पोजिसनमा छ, यताबाट जानुभएको छ भने टूमा छ, यताबाट पनि जानुभएको छ टूमा छ क्या। अथवा पोजिसन सेम छ, सो टेन्सन सो टू इएन क्या, अथवा ब्युट ई।
यस्तो लेख्दा हुन्छ र but two but this is also known as त्यही क्या, टु ब्युटिन भन्नुहोस् वा ब्युट टु एन भन्ने कुरा त्यो सक्नुहुन्छ होला है। ल अर्को ट्याब दिएको C C C C N C ल यसको नाम भन्नुहोस् है। के गर्नुहोस् पहिला नेमिङ गर्नुहोस् 1 2 3 4 5 1 2 3 4 5 है। यताबाट गयो भने कतिमा छ? 4मा छ। सुरुबाट आयो भने जहिले पनि एकैमा छ, फर्स्ट कार्बनमा डबल बन्छ होइन र है। सो सानो कुन भयो त? 1, सानो कुन भयो? 1। 1 वाला बाटो राइट हो, 1 वाला के हो? राइट हो, बुझ्नुभयो? यसको नाम लेख्नु 5वटा छ भने पेन होइन, पोजिसन लेखेर आयो भने जहिले पनि अब यहाँ 1मा छ भने 1 1 नलेखे हुन्छ नि भने चाहिँ होइन, तर अब पोजिसनको कुरा गरेर अब 1 इनले भने झन् राम्रो क्या, त्यस्तो है, बुझ्नुभयो नि त्यति है। अब ओन्ली वान आयो भने यस्तो लेख्नुपर्छ। यहाँ ट्रिपल वान भयो भने के हुन्छ? ट्रिपल भएको भए यहाँ के हुन्छ त? वाइ के वाइ यहाँ ट्रिपल भएको भए के हुन्छ त? वान हुन्छ, त्यो केही छँदैछ है। डबल पढ्नुहोस्, ट्रिपलको आफै आउँछ क्या ट्रिपल। त्यस्तै म इक्जाम्पल दिएर गर्दै जान्छु, टेन्सन नलिनुहोस् है। अब यसको बी नम्बरमा के लेख्नुहोस् अब? अब यो 1 चुज गरिसके अब 2 को बी नम्बरमा है, अब एक ठाउँमा मल्टिपल बन्छ होइन, अब मल्टिपलमा दुई ठाउँमा होस् वा दुईभन्दा बढी ठाउँमा होस् क्या, त्यसको नेमिङ कसरी गर्ने क्या? मल्टिपल बन्ड टू है, two or more two or more है, दुई वा दुईभन्दा बढी मल्टिपल बन्ड प्रेजेन्ट भएको छ भने त्यसलाई नेमिङ कसरी गर्ने? भन्नुहोस् है, two or more multiple bond भयो भने त्यसको नेमिङ कसरी गर्ने? त्यस्तै क्या, अघिको जस्तै 1 नम्बरमा लेख्नुहोस्। यदि दुइटै सेम छ वा बाँकी सबै सेम छ भने त्यसको बोथ प्लेसेस are same है, बोथ दुइटै के होस् सेम होस्, बुझ्नुहोस् है, दुइटै ठाउँमा भएको मल्टिपल बन्ड के होस् सेम छ भने त्यसको नेमिङ है। 1 2 3 4 यहाँनिर डबल छ, यहाँनिर डबल छ, यसलाई हामी ट्रिपलमा लेख्नु पऱ्यो भने त्यही कुरा गर्नु है। चल्नुहोस् यसको नाम है, नेमिङ गर्नुहोस् 1 1 2 3 4 है। अब यताबाट जानुभयो भने 1मा छ एउटा केमा छ 3, 1, 3। यताबाट आउनुभयो भने 1 र फेरि अब यो 4मा लेख्नु है। यताबाट आएर भने अगाडिको कार्बन हेर्नुहोस् क्या, यो डबल हुन्छ अगाडिको यो भयो नि त 1, 3। पोजिसन सेम छ, कुरा बुझ्नुभयो भने पोजिसन सेम छ, सेम छ भने अनि सेम मल्टिपल बन्ड नि छ। सो जुन बाटो आयो नि राइट है। सो राइटको लागि यहाँ के लेख्नुहोस्, ब्युट त भयो होइन, इएनई त लेखेँ सर होइन। अब म भनेको थिएँ त कुनै जुन प्रिफिक्स होस् होइन, कुनै जुन छ के अरे टर्म चाहिँ दुईचोटि अथवा दुईटै बन्ड भयो, सो यो प्रिफिक्स भयो दुईचोटि तिनचोटि दोहोऱ्याएको छ भने अथवा दोहोऱ्याएको तेह्राएको छ भने त्यस्तो छ भने त्यसको लागि दोहोऱ्यायो भने ट्राई लेख्ने, तिनचोटि छ भने ट्राई लेख्ने, त्यस्तो कुरा क्या। डबल वान दुई ठाउँमा छ भने छ नि, सो यसको लागि के लेख्छ डाई क्या, बुझ्नुभयो भएन? ब्युट डाई इएन है। अब पोजिसन लेख्नुहोस् क्या, पोजिसन भनेको कति कतिमा छ भने त्यो है, ब्युट त भएन, पोजिसन लेख्नुहोस् है। त पोजिसन कताबाट लिनुभएको छ, यताबाट कि यताबाट, जुन बाटो सही छ किनकि पोजिसन सेम छ। जुनदेखि 1मा छ एउटा, एउटा 3मा छ, 1 3 di 1, 3 di ENE, सबैले बुझ्नु होला है त्यस्तो। र यसको गर्नु एउटा सी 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 यसको नाम भन्छ, यसको नाम भन्दाखेरि के गर्नुहोस्, यहाँ 1 2 3 4 5 1 2 3 4 5 बुझ्नुभयो? पोजिसन लेख्नुहोस् है। यताबाट जानुभयो भने 2मा छ 4मा छ है, 2, 4। यताबाट आयो भने 2मा छ 4मा छ है, 2, सेम वाला होइन है, सेम वाला छ। सो यसको लागि के नाम लेख्छौँ? बोथ are same छ नि त, दुईटै के छ, दुईटै बोन्ड सेम छ नि त है। सो यसको लागि के लेख्छौँ हामी? सेम छ भने जताबाट लिए नि राइट। 1 2 3 4 5, 5 को लागि के हो? सरी कसरी 1 हुन्छ, 1मा छ एउटा, अर्को कतिमा 3 छ, 1, 3। यताबाट भने 2मा छ अनि अर्को 4मा है। यसमा कुन सानो? 1 सानो होइन र? अब 1 सानो भयो भने त्यही बाटो लिँदा हाम्रो राइट हुन्छ क्या। सो 1बाट यही पऱ्यो कि परेन? सो यो राइट भयो क्या। अब नाम भन्नुहोस् क्या, 5वटा छ भने पेन्ट होइन, पेन्ट है, 5वटा छ भने पेन्ट। अनि ट्रिपल बन्ड दुइटै छ भने के छ? ट्रिपल बन्ड। म सेमको पढाइरहेको क्या, बोथ are same, डिफ्रेन्टवाला अहिले पढाएन सर, यहाँ डबल भए के गर्छु आउँछ कि एकछिनमा आउँछ है। त्यो बोथ are same छ, यो नि सेम, यो दुइटै सेम छ है। त्यो पहिला त हामी वाइएनई लेखिहाल्छौँ है, वाइएन होइन, वाइएन। अब वाइएनई कति कति पोजिसनमा छ क्या, अब जुन बाटो लिनुभएको छ त्यही अनुसारको पोजिसन लेख्नु न। यो माथिको पोजिसन छ होइन र, त्यो माथिको 1मा छ एउटा, अर्को 3मा छ क्या। सो 1, 3 बुझ्नुभयो भने। अनि दुईचोटि छ भने वाइएनई कतिचोटि छ? दुईचोटि। So di pent 1, 3 di yne, pent 1, 3 di yne। बुझ्नुभयो कि भएन? भयो। सेम भयो भने यसरी गर्नुहोस्, सबै क्लियर हुन्छ है। ल अब यो बोथ are के गर्नुहोस्, डिफ्रेन्ट। डिफ्रेन्ट भयो भने दुईटै अब के अरे डिफ्रेन्ट भयो भने त्यसको लागि के गर्ने होइन, लास्टै हो डिफ्रेन्टवाला अनि आन्सर यति राखौँ। अनि फङ्सनल ग्रुपको अर्को लेक्चरमा हामी पढाउँला। सो यो बोथ are अब डिफ्रेन्ट भयो भने सर यसको नेम कसो भन्नु सुन्नुहोस् है, सी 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 छ नि, यहाँ डबल वान, यहाँ ट्रिपल वान, एउटा यो भयो। अर्को C C C C C, यहाँ डबल वान, यहाँ ट्रिपल, यस्तो हो क्या। सुन्नुहोस् है, के छ अब यसको लागि नेमिङ कसरी गर्ने? पहिला त पोजिसनको कुरा गर्छौँ हामी, 1 2 3 4, यताबाट 1 2 3 4 है, केही कन्फ्युजन छैन। यसमा नि काउन्ट गरिदिनुहोस्, 1 2 3 4 5, 1 2 3 4 5 है। बुझ्नुभयो भएन? बुझिन्छ होला है। अब सुन्नुहोस् क्या, यसको पोजिसन लेख्नुहोस् क्या, त्यो माथिबाट जानुभयो भने एउटा 1मा छ भने एउटा 3, 1, 3, तलबाट आउनुभयो भने एउटा 1मा छ एउटा 3 छ क्या, 1 छ 3। सर यो पोजिसन त के भयो, सेम भयो होइन, जताबाट लिँदा राइट हुन्छ हुँदैन क्या, जताबाट लिँदा हुँदैन, किनकि यो सेमवाला छैन नि त, बोथ are same भएको भए जताबाट लिए सही हुन्थ्यो क्या। र यहाँ बोथ are के छ, डिफ्रेन्स है। सो डिफ्रेन्स छ भने अब के गर्ने, अब हामी एउटा दिमाग लगाउने त्यही अल्फाबेट हेर्ने, अरू के हेर्ने त अल्फाबेट, अरू के हेर्ने, अघिको जस्तै अल्फाबेट हेर्ने है। अल्फाबेटमा अब के हेर्ने, ट्रिपल भनेको के हो त वाइएनई हो, डबल भनेको के हो त इएनई हो क्या। अल्फाबेट अनुसार पहिला ई आउँछ कि पहिला वाइ आउँछ क्या, बुझ्नुभयो है? पहिला वाइ आउँछ कि ई आउँछ क्या, पहिला ई आउँछ नि त भनेर पहिला को आउँछ, ई आउँछ क्या। सो पहिला ई आउँछ। सो अब ई वाला है, ई वाला बाटो चाहिँ हामीले के गर्ने, बाटो चुज गर्ने, त्यो गर्ने है, बाटो चुज गर्ने त्यति हो। सो ई वाला यता ई को जुन छ नि यो डबल वान, ई भनेको के हो डबल वान, why भनेको ट्रिपल वान होइन। सो ई जताबाट अब नजिक पर्छ नि त्यहीबाट चुज गर्ने। सो ई भनेको यताबाट छ, सो यो राइट भयो, यताबाट कसैले चुज गरेको भए त्यो रङ हुन्थ्यो क्या। कुरा बुझ्नुहोस् है, दुइटै चाहिँ 1 3 1 3 मा छ होइन, तर दुइटै 1 1 3 मा छ भने अब जताबाट लिए राइट हुन्छ हुँदैन, किनकि यसमा दुईटा बन्ड के छ डिफ्रेन्स, एउटा डबल छ भने एउटा ट्रिपल छ। सो के गर्नुहोस्, एउटा वाइएनई छ एउटा इएनई छ। सो इएनई वालाको बाटो राइट हुन्छ क्या। अल्फाबेट अनुसार पहिला ई आउँछ नि त, यहाँ लेख्दा हुन्छ E N E greater than YN क्या। कुरा बुझ्नुभयो भएन? ENE greater than YN है, बुझ्नुभयो भने त्यही है। सो यसको नाम भन्नुहोस्, फोर भन्नुहोस् पहिला 1 2 3 4। अब यताबाट लिएर आउने गर्नु 1 2 3 4, फोरको लागि के हो ब्युट, फोरको लागि के हो ब्युट। अब भन्नुहोस् त पहिला इएनई लेख्यौँ कि वाइएनई लेख्यौँ, भन्नुहोस् भन्नुहोस्, पहिला इएनई कि वाइएनई? पहिला हामी लेख्छौँ इएनई, किनकि अल्फाबेट नाम त्यही अल्फाबेट हामी हेर्छौँ है।
इएनई।
सो पहिला के लेखौँ इएनई, तब के लेख्नुहोस् वाइएनई होइन। पोजिसन मजाले अब जुन बाटो हामी चुज गर्छ त्यही अनुसार पोजिसन लेख्नुहोस् न। 1मा इएनई छ, सो 1 इएनई, वाइएनई कतिमा छ? थ्रीमा छ। केही डाउट छ? छैन होला है, मजाले बुझ्नुहोस् है। ल यसको नाम गर्नुहोस् ल, यसको लागि ल भन्नुहोस् त, ब्युट वान एनई थ्री वाइन पुग्यो। ल यसको नाम ल सुन्नुहोस् है, यसको लागि के गर्छौँ हामी, काउन्ट गर्नुहोस् है, 1 2, एउटा टूमा छ एउटा फोरमा छ, 2 र फोरमा छ, बुझिन्छ। अर्को चाहिँ अर्को के छ, यताबाट आयो भने एउटा वानमा छ एउटा थ्रीमा छ, वानमा छ थ्रीमा छ। अर्थात् पोजिसनले यदि नेमिङ दियो भने सही छ, पोजिसनले दिएन भने अल्फाबेटमा हामी जान्छ क्या, त्यति हो। सो यो पोजिसनले नै भनिरहेछ भाइ तिमी जता जाऊ, तर यो पोजिसन अनुसार जानु पर्यो भने तपाईँ कुन बाटो जानुहोस्, यो वानवाला जानु सकिन्छ क्या, बुझ्नुभयो भएन है। सो वान किनकि सानो छ, यहाँ सम यो दुइटै सम गर्नुहोस् त्यही है, सम गर्दा सानो आउँछ त्यसको क्या। तर यो रुल जुन छ नि सम रुल भन्दा मोस्ट इफेक्टिभ छ क्या, बुझ्नुहोस् है, मोस्ट एक्सेप्टेबल क्या। कुनै कुनै ठाउँमा सबै एड गर्दा जानुभयो भने नि त्यो एड गरेको दुइटै बराबर त अब ठिकै छ, जुन बाटो चुज गर्नुपर्ने नि, सपोज यहाँ 1 भयो, अब यता 2 भइदियो, अनि यहाँ 2 4 6 भयो, कति भयो 5 अनि 6 भयो होइन, यहाँ 1 भइदियो है। अर्को पोजिसन यस्तो आउँछ क्या, जुन पोजिसन के भन्छ यो बढी इफेक्टिभ छ सम रुल भन्दा क्या। सो सम रुल बिर्सिहाल्नुहोस्, मजाले यही भन्नुहोस् पुग्छ क्या है। हामीले नेमिङ त गर्ने हो, क्वेसन 11 12 जेमा नि हाम्रो इक्जाममा नि सोध्ने भनेको त नेम के हुन्छ भन, त्यति हो, केही डेफिनेसन त सोध्दैन, त्यति हो। सुन्नुहोस् है। सो यसको लागि हाम्रो 1 वाला बाटो के भयो त राइट, किनकि सानो छ। सो यो के भयो त राइट है, बुझ्नुभयो नि। ल नाम भन्नुहोस्, 5 को लागि के भयो त पेन्ट, तर नाम लेख्दा अब यहाँ के, यहाँ नाम लेख्दा पहिला एनी तब वाइ है। सो पहिला के लेखौँ, एनी तब वाइ एन है। अनि यहाँ एउटा कुरा रङ गऱ्यो नि त, हेर्नुहोस् त यहाँ ई छ अनि यहाँ के छ वाइ छ क्या। सो why र ई भोल भोल भयो भएन, यो नि भोल लेटर यो नि भोल लेटर भयो भएन। म भने चाहिँ नि नोमेनक्लेचरमा भवेल भनेको एइआइओ you प्लसमा के राख्नुहोस् वाइ, प्लसमा why. So यो भोल भोल भयो भएन। सो हामी यो ईलाई के गर्छौँ क्यान्सल गर्छौँ क्या, भोल भोल हुनु परेन है, जे होस् कन्सोनेन्ट भोल हुनु पऱ्यो वा कन्सोनेन्ट कन्सोनेन्ट हुनु पऱ्यो क्या। सो यो ई हट्छ, कुरा बुझ्नुहोस् है, कसरी हट्या छ त्यो कुरा बुझ्नु त्यति हो। सो हामी यहाँ नै हटाउँछौँ भन्ने कारण त्यति हो क्या। ल भन्नुहोस् है, के भन्नुहोस् यसको नाम इएनई कतिमा छ 1मा छ, वाइएनई कतिमा छ, यो भनेको हाम्रो के हो त क्यान्सल हुन्छ।
माइक अफ गरिदिनुहोस् स्टुडेन्टहरू तपाईँहरू।
फेरि यहाँ के यहाँ वाइ छ, यहाँ के छ ई छ, सो यो क्यान्सल हुन्छ क्या।
Mic off.
बुझ्नु भयो कि भएन त्यति है। हाम्रो यो नोमेनक्लेचर दुईटा भनेको प्रिफिक्सको लागि अनि यो मल्टिपल बन्डको लागि यति नियम क्या है। अब हामी पढौँला फङ्सनल ग्रुपको लागि, यसैले गरौँ त एकचोटि। यहाँ हेर्नुहोस् त सी डबल ट्रिपल, यहाँ डबल दिएँ होइन, डबल दिएँ, यहाँ ट्रिपल, यहाँ ट्रिपल दिएँ क्या। यसको लागि नेमिङ गर्नु पऱ्यो भने के गर्नुहुन्छ भन्नुहोस् त, 1 2 3 4 5। पहिला जहिले नि के हेर्छौँ हामी पोजिसन हेर्छौँ, पहिला जहिले नि के हेर्छौँ पोजिसन, पोजिसन सेम भयो कि अल्फाबेट हेर्नु क्या। यताबाट आयो भने 1मा छ, यताबाट जानुभयो भने 1 र एउटा 3मा छ, यताबाट जानुभयो भने एउटा 2मा छ, एउटा 4मा छ, 2, 4मा। यो सानो कुन 1 सो यो राइट हुन्छ क्या। अब पोजिसन लेख्दा यसको लागि नहेर्नुहोस्, पेन त भयो, इएनई नै भयो, वाइएनई नै भयो होइन, यो ई क्यान्सल भयो। अब बुझ्नुहोस् कसरी भयो थाहा हुन्छ है, इएनई वाइएनई है। पोजिसन लेख्दा अब यो 1मा ई, 1मा वाइएनई छ, सो 1 यहाँ लेख्नुहोस्, 3मा इएनई छ, सो 3 यहाँ लेख्नुहोस् क्या। जहिले नि पहिला हामी पोजिसनलाई प्रायोरिटी दिन्छौँ क्या, त्यसपछि अल्फाबेटलाई। हाम्रो नोमेनक्लेचर सबै यसैमा सकिन्छ क्या, पोजिसन र अल्फाबेटमा, अरू केही दिमागै लगाउनु पर्दैन क्या है। पहिला पोजिसन हेर्छौँ, पोजिसनमा जुन सानो त्यही बाटो है। अनि पोजिसन अनुसार हामी 1 2 3 त दिइहाल्छौँ नि, जुन पोजिसनमा त्यही। बुझ्नुभयो होला है। सकिन्छ कि सकिँदैन है? सकिन्छ होला। अब जुन हुन्छ नि तपाईँहरूले क्वेसन राख्नुहोस्, जुन हामी रिभिजन क्लास गर्छौँ त्यसमा मजाले ट्राई गरौँ, प्र्याक्टिस गरौँला त्यसमा, बुझ्नुभयो भएन? सो आज हामीले यो दुईटा नोमेनक्लेचर सिधायौँ। अर्को पालि आउँदाखेरि म फङ्सनल ग्रुप र साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर लिएर आउँछु। अनि तपाईँहरूले घरमा बसी कम्तीमा यतिको लागि प्र्याक्टिस गर्दै गर्नुहोस्, अझै पढ्नुहोस्, मजाले पढ्नुहोस् है। हस् है, गएँ ल, बाई है सर।
सर एकैछिन अनिल सर, अब स्टुडेन्टहरूलाई, हेलो अनिल सर,
भन्नुहोस् न
स्टुडेन्टहरूलाई केही सोध्नुपर्ने छ भने त्यो सोधिहालौँ।
सर त्यो
ल, भनौँ न, भन्नु त है।
यो वाइएनईलाई वान पोजिसनमा राख्नुभयो नि तपाईँले।
हजुर हजुर,
हो, त्यो एकचोटि बुझाइदिनु न लास्टको इक्जाम्पल।
त्यो थ्रीमा आउनु पर्ने।
हो, त्यो बुझाइदिनु,
सर त्यो लास्ट थ्रीमा।
त्यस्तो कुरा होइन, सुन न, ल ल सुन है, ल यो पोजिसन लेखेको त बुझिहाल्ला नि,
लास्टको बुझाउनु।
सर त्यो बुझेको छु।
यो त्यो त जो नि बुझिहाल्छ नि है। त पोजिसन भनेको म यताबाट गएर डबल वान कतिमा छ? टूमा छ होइन, फेरि गएको एउटा फोरमा छ क्या। तर यताबाट आउनुहोस् त, यताबाट एउटा डबल होस् वा ट्रिपल, मल्टिपल वान बुझ्नुहोस् न, मल्टिपल वान कतिमा छ त्यति क्या। यताबाट आयो भने एउटा मल्टिपल वान यहाँ वानमा छ, अर्को आयो भने एउटा थ्रीमा छ क्या। बुझ्नुभयो? यति बुझ्नुभयो? अब पहिला हामी जहिले नि यो चुज गरिरहेको छौँ कि छैनौँ हो नि? र यसमा कुन सानो हो? वान सानो क्या। सो वान सानो छ भने त्यही बाटो राइट हो क्या। पोजिसन भनेको पोजिसन त त्यही दिन्छ नि, जुन सानो हुन्छ त्यही राइट हुन्छ क्या। सो हामी यही राइट हो क्या, यताबाट राइट, माथिबाट कसैले नाम लेखिएको छ भने त्यो रङ हुन्छ क्या। अब यसको नाम लेख्दाखेरि अब के लेखेको थियो त? फोर रुट भनेको पेन्ट 1 2 3 4 5 छ भने पेन्ट त भइहाल्छ नि होइन। पेन्ट नाम लेख्दा अल्फाबेट अनुसार जानु परेन, पहिला इएनई तब को आउँछ वाइएन क्या। पहिला हामी लेख्नुहोस् इएनई तब के वाइएन है। भवेल भवेल मिल्यो भने यो के हुन्छ? क्यान्सल हुन्छ, त्यो त बुझिहाल्छ है। अब यहाँ इएनई कतिमा छ? यो बाटोमा आउनु भएको छ भने इएनई कतिमा छ? थ्रीमा। वाइएनई यताबाट आउनुभयो भने कतिमा छ? हो यो क्यान्सल भयो क्या,
बुझ्यो सर, बुझ्यो।
हो त्यही त। पोजिसनमा जानुहोस् पहिला होइन, पोजिसन गएपछि अब मजाले तपाईँहरूले केमा जानुहोस्? अल्फाबेटमा जानुहोस्, त्यति हो। म जुन दिन आउँछु मजाले म पहिला 5वटा लेख्छु अनि गर्न लगाउँछु है, बुझ्नु है। ट्राई गरेर घरमा बस्नुहोस् है।
अनिल सर,
हजुर
एकजना गोविन्दा खड्काले सोधिराख्नु भएको छ एउटा, तपाईँ चार्ट पढ्न सक्नुहुन्छ? चार्टमा लेखेको छ एउटा कुरा।
माइकले भन्दा नि हुन्छ sir.
खै हेरेको छैन, खोइ हेरे होइन, भन त भाइ।
CH3 CH2
के अरे यो एउटा
CH3 CH2 CH
hello CH3
CH2।
CH double bond.
ल भन। खै म यहाँ हेर्न सक्छु कि सक्दिनँ?
हेर्नुहोस् न सर, हेर्न सकिन्छ।
छैन त अहिले हेरेको छैन म।
त्यो गोविन्दले पाएको हेर्नु न।
यसलाई म चाहिँ बोलिदिरहेको छु सर होइन, तपाईँ बोर्डमा लेखेर भनिदिनुहोस् न।
ल भन्नुहोस्।
CH3 CH2
CH3 CH2
CH
CH
double bond
double bond
CH CH2
CH CH2
CH3 को होल थ्राइस, त्यस पछाडि CH3लाई CH3 लेख्नुहोस् तर ब्राकेटमा हो त्यही हो,
कहाँबाट CH3 ल ल बुझेछ। अनि यति मात्र हो र?
यति नै भनेछन्।
सुन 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 सुन, यस्तो क्या सर, यस्तो के छ, यस्तो क्या सुन्नुहोस् है। यहाँ एउटा कार्बन होला क्या सर, यहाँ CH2 र यो बिचमा कार्बन अनि ब्राकेटमा CH3 दिएको छ कि
यस सर, कार्बन छुटिरहेको छ, कार्बन छुट।
हो, कार्बन भएन भने त मिल्दैन, कार्बन हुनुपर्छ, त्यो राखिदिनुहोस्, आफैले राखिदिनुहोस्, त्यो स्टुडेन्टले त बिर्सेको रहेछ।
मिल्दैन? कार्बन छ है। ल हेर्नुहोस्, त्यो यस्तो छ है, CH2 CH double bond CH होइन, CH2 त भयो क्या, यहाँसम्म त लेखेँ। अब यो एउटा कार्बन छ नि, यसमा कतिवटा CH3 छ?
तीन हो।
तिनवटा। कतिवटा? तिनवटा। एउटा माथि CH3 लेख्नुहोस्, एउटा तल CH3 लेख्नुहोस्, अनि एउटा यता CH3 लेख्नुहोस्। अब गाह्रो भयो र अब हुन्छ कि हुँदैन भन्नुहोस् त।
यस सर, भयो सर।
त्यही त, 2 2 डाइमिथाइल बाँकी सबै है।
हामीले यो कोर्सभित्र दिँदाखेरि हामी झुक्कियौँ कि सर, त्यही भएर कन्फ्युज भयो।
हुन्छ, हो हो, सही कुरा गर्नुभयो। त्यो जुन कार्बन छ त्यो कार्बनको बन्ड हेर्नु न, त्यो एउटा कार्बन छ त्यसमाथि तिनवटा बन्ड कोषमा दिएको छ भन्नुहोस् न है।
हजुर।
अरू कसैलाई केही कुरा सोध्नु पर्ने छ भने अहिले राख्नुहोस् है, नत्र भने हामी चाहिँ अब
ल
सर
हजुर
सर, हामीसँग होइन एउटा चेनमा तिनवटा बन्ड छ र नाइनवटा कार्बन भएर अर्को उसमा चाहिँ दुईवटा बन्ड छ र 10वटा कार्बन भयो भने हामीले तिनवटा बन्ड र नाइनवटा कार्बन भएको चेनलाई लङ्गेस्ट चेन मान्ने हो?
हजुर हजुर,
दुइटैलाई एउटैमा पढाउन सक्छौँ।
बन्ड तिनवटा छ र।
सर होइन, मैले सोधेको कन्फ्युज भएर।
सुन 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 है, बन्ड तिनवटा छ होइन र?
हजुर।
तिन ठाउँमा बन्ड छ है। सो तिन ठाउँमा छ भने म त लङ्गेस्ट चेन चुज गर्दाखेरि एउटा तल्लोतिर होइन भनेको थिएँ त है, more number of longest chain पर्ने गरी त्यो लङ्गेस्ट चेन चुज गर्नु, सानो वा ठुलो के
हजुर हजुर। हस्।
बुझ्नु भयो नि? त्यो म पढाइसकेँ कि एकचोटि ब्याकमा जानुहोस् अनि मजाले त्यहाँ बुझ्न सक्नुहुन्छ है।
हजुर सर, अनि हाम्रोमा होइन सब्सटिट्युएन्ट र बन्ड दुइटै पर्यो भने नम्बर गर्दाखेरि चाहिँ हामीले प्रायोरिटी।
ओ सुन के, त्यसको लागि त्यो फङ्सनल ग्रुप पढाएपछि होइन प्रायोरिटी जहिले नि म त्यसको पहिला फङ्सनल ग्रुप मल्टिपल पनि सब्सटिट्युएन्ट हुन्छ, त्यसको लागि अर्कै एउटा क्लास हुन्छ क्या।
ए हस्, thank you sir.
जो सब्सटिट्युएन्ट र अहिले सोध्या भने सब्सटिट्युएन्ट र जुन यो मल्टिपल बन्छ भने मल्टिपल बन्डलाई प्रायोरिटी, मल्टिपल बन्डको सबै नियम लगाएर गर्ने हो क्या। हस् हुन्छ, ट्राई गरेपछि सबै ट्राई गरौँ न नि पछि, तर हामी यति नियम जानौँ न।
ए ए हस्, thank you sir.
हुन्छ हुन्छ, welcome.
Okay, अरू कसैले केही सोध्नुपर्ने छ आजको क्लासमा केही नबुझेको? ओके, अरू कसैले केही छैन भने हामी चाहिँ पहिला अनिल सरलाई धन्यवाद दिन चाहे होइन क्लास लिइदिनु भएकोमा। र स्टुडेन्टहरूलाई चाहिँ मैले हल्का रुटिन देखाउन चाहेँ।
हस् हस्
अब हाम्रो क्लास चाहिँ कस्तो छ होइन, बिर्सेर पनि अब कहिलेकाहीँ अब अर्कै टाइममा अथवा अर्कै दिन आउनुभयो भने क्लास नआउन पनि सक्छ अथवा क्लास मिस पनि हुनसक्छ। वेडनेसडे भोलि चाहिँ हाम्रो कुनै पनि किसिमको क्लास छैन। फेरि थर्सडे, फ्राइडे, सटरडे क्लास छ, फिजिक्स, केमिस्ट्री, फिजिक्स छ, 3 बजेदेखि नै हुनेछ 5 बजेसम्म होइन। सबैजनाले आ टाइममा चाहिँ जोइन गर्नु होला। 5 मिनट अगाडि जोइन गरे पनि हुन्छ, 10 मिनट अगाडि जोइन गरे पनि हुन्छ। ओके, सबैजनाले क्लास लिइदिएकोमा धेरै धेरै धन्यवाद र त्यसको साथसाथै अनिल सरलाई सबभन्दा धेरै धन्यवाद दिन चाहन्छु, उहाँले चाहिँ टाइम निकालेर क्लास लिइदिनु भएकोमा।
हस् है, तपाईँहरूले नि धन्यवाद।
एकदमै हस् सर।
हस्,
ओके सर, हामी चाहिँ इन्ड गर्छौँ त्यसो भए।
ल ल ल।